हजुर, अनलाइनमा बसेर।
एकदम राम्रो।
हजुर,
कोपिलासी सम्झाउनु त उहाँलाई म्युटमा बस्न भनेर पहिला।
उहाँलाई म्युटमा बस्ने कुरा थाहै छैन, उहाँलाई छुट्टै एकजनाले बाहिर काटेर सम्झाउनु पर्छ। नमस्कार नारायण। आजको यस साताको पाँचौं दिन बिहिबारको बसाइमा यस कार्यक्रममा उपस्थिति हुनुभएका गुरुवर्गज्यू लगायत देश विदेशबाट पाल्नुभएका सम्पूर्ण भक्तजन मित्रहरूप्रति म कोपिला देवकोटाको तर्फबाट रात्रिकालीन नमस्कार नारायण गर्दछु र सदा झैँ आज पनि आध्यात्मिक युवा जागरण कार्यक्रम प्रसारण हुन लागिरहेको कुरा जानकारी गराउन चाहन्छु। आजको युवा आध्यात्मिक कार्यक्रम सञ्चालिका नम्रताज्यू हामी माझ उपस्थिति भइसक्नु भएको छ। नम्रताज्यूलाई कार्यक्रम सञ्चालन गर्न स्वागत गर्दै म कोपिला देवकोटा प्राविधिकमा बसेर सहयोग गरिरहनेछु। धन्यवाद।
हजुर नमस्ते अनि नारायणम आदरणीय कोपिला देवकोटाज्यू, मलाई पुनः साताको बिहिबारको आध्यात्मिक युवा जागरण कार्यक्रम सञ्चालन गर्ने अनुमति दिनुभएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। ओम अग्निमीडे पुरोहितं यजस्य देवमेद्विजं होतारं रत्नधातमं सनः पितेव सुनवेघ्नेषु पायनो भव सचस्वानः स्वस्तये स्वस्ति नो मिमितामस्मिना भग स्वस्ति दित्यदीर्णवण स्वस्ति पूषा असुरो ददातु नः स्वस्ति द्यावा पृथिवी सुचेतुनः। नमस्ते नारायणम। गुरुजीहरूलाई स्मरण गर्दै, गुरुजीहरूका चरण कमलमा कोटि कोटि वन्दना गर्दै आजका विशेष अतिथिज्यू, देश देशान्तरबाट यो कार्यक्रमलाई माया गरेर पाल्नुहुने समस्त धर्मानुयायी सज्जन मित्रहरू तथा फेसबुकबाट लाइभ सुनि वा हेरिरहनुभएका आम तमाम श्रोता दर्शक मित्रहरू, यहाँहरू सबैलाई साधुवाद अर्पण गर्दै कार्यक्रम आध्यात्मिक युवा जागरणमा हार्दिक हार्दिक स्वागत गर्दछौँ। आज मिति 2073 साल भाद्र महिनाको 2 गते, श्रावण शुक्ल पक्ष पूर्णिमा तिथि बिहिबार, तदनुसार इस्वी सन् 2016 अगस्त 18 थर्सडे। हिन्दु जागरण युवा संघ इजरायल परिवार विभिन्न आध्यात्मिक सामग्रीको साथमा उपस्थिति भइसकेको जानकारी गराउँदै कार्यक्रम सञ्चालन गर्न आएकी छु। म नम्रता उप्रेती र मलाई प्राविधिकमा साथ दिँदै हुनुहुन्छ कोपिला देवकोटाज्यूले र फेसबुकमा लाइभ दिइराख्नु भएको छ मोनिका शर्माज्यूले। यहाँहरूलाई हिन्दु जागरण युवा संघ इजरायलको तर्फबाट धेरै धेरै धन्यवाद। कार्यक्रम आध्यात्मिक युवा जागरण जसरी मानिसमा भौतिक उन्नति र विकासमा तीव्र आकांक्षा र उत्सुकता हुन्छ, त्यस्तै गरी आत्मिक र बौद्धिक चेतनाको वृद्धि समान्तर रूपमा होस् भन्ने हेतुले सुरु गरिएको हो। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको धर्म परिवर्तनमा रोक लगाई आफ्नो मौलिक धर्म संस्कार संस्कृतिलाई जोगाउनु हो। त्यसैले आउनुहोस्, तपाईँ हामी मिली यो अभियान सफल पारौँ। कार्यक्रम आध्यात्मिक युवा जागरण धर्म संस्कार संस्कृति यिनै विषयको सेरोफेरोमा रहेर विभिन्न व्यक्तिहरूलाई उपस्थित गराएर उहाँहरूका विचारहरू यहाँहरू समक्ष पुर्याउने क्रममा आज हामीसँग विशेष अतिथिको रूपमा हुनुहुन्छ हिन्दु जागरण युवा संघ इजरायल नेपाल, सरी हिन्दु जागरण युवा संघ नेपालका केन्द्रीय अध्यक्ष पदम कुँवरज्यू र उहाँको उपस्थिति हामीले पाइसकेका छौँ र उहाँलाई चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनु हुन चाहिँ हार्दिक हार्दिक अनुरोध गर्दै कार्यक्रमको समय अवधिभरि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सम्पूर्ण भक्तप्रेमी मित्रहरूले चाहिँ आफ्नो माइक्रोफोनलाई चाहिँ म्युटमा बनाएर कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यदि यहाँहरूलाई केही कथन कार्यक्रम पछाडि चाहिँ के कुराहरू राख्न मन लागेमा हामी त्यहाँ इनबक्समा हामीलाई मेसेज गर्न सक्नुहुनेछ, यहाँलाई पालो दिनेछ, त्यस पछाडि म्युट अन गरेर यहाँले कुराहरू पनि राख्न सक्नुहुनेछ भन्ने जानकारी पनि गराउँछु। यसै क्रममा अब कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउने क्रममा सदा झैँ दैनिक पहिलो चरणको कार्यक्रममा चाहिँ गीता भागवत लिएर हाम्रो श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यूको उपस्थिति भइसकेको छ। यहाँ चाहिँ हामीले 9:30 बजेदेखि 10 बजेसम्म चाहिँ गीता भागवत वाचन साथै तेजस्वी प्रवचन हामीले सुमित्रा आचार्य भण्डारी ज्यूका मुखारविन्दबाट सुन्दै आएका छौँ। र आज पनि चाहिँ गीता भागवत तथा आज परेको यो जनै पूर्णिमा तथा राखी बन्धनको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो समय चाहिँ म सुमित्रा आचार्य भण्डारीजीलाई दिन चाहन्छु। सुमित्रा आचार्य भण्डारीज्यू नमस्ते अनि स्वागत छ हजुरलाई। सदा चाहिँ अमृत रूपी भागवत वाचन तथा तेजस्वी प्रवचनलाई अगाडि बढाइदिनु हुन यो समय हजुरको लागि अर्पण गर्दै म भने म्युटमा रहेर साथ दिनेछु। धन्यवाद।
हजुर धन्यवाद, नमस्कार अनि नारायण। गजाननं भूतगणादिसेवितं कपेथजम्बु फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पदपङ्कजम्। नमामि विघ्नेश्वर पदपङ्कजम्। जय गुरु गणेशाय नमः। श्रीमदसं समारम्भं सनकादिकमध्यामम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परम्। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। गुरु महिमा सुख सुविधा आत्मा कल्याण चाहने मुमुक्षु साधक परम ब्रह्म परमात्माको उपासना भजन साधन गर्नका लागि सर्वप्रथम सद्गुरुको चरणमा जानु अनिवार्य छ। तस्मात् त्यसैले गुरुको वाणी अविनाशी दिव्य वाणी हो। पूजाको मूल गुरुजीका चरण हुन्। धर्मको मूल गुरुको सेवा र मोक्षको मूल गुरुको कृपा हो। यसरी शास्त्रहरूमा गुरुको महिमा बडा उच्च कोटिमा बताइएको छ। ब्रह्मनिष्ठ वैष्णव गुरुले नै भगवानको साक्षात्कार गराउन सक्नुहुनुहुन्छ। त्यसैले हामीले जहाँ जसरी रहे पनि सर्वप्रथम सद्गुरुको चरणमा हृदयदेखि नमन गर्न चाहन्छु। यस दैनिक सत्संगको पावन हामीमा सरासर आज बिहिबार पहिलो चरण सत्संगकै महिमा सत्संगकै नियमलाई पालना गर्दै दोस्रो चरणमा प्रवेश युवा आध्यात्मिक जागरणको यो अवसर समय छ। देश देशान्तरबाट पाल्नुहुने सम्पूर्ण प्रिय भक्त अनुरागीहरू र आजको यस आध्यात्मिक युवा जागरणकी प्रस्तुता नम्रता शर्माज्यू र अपरेटरमा बसेर साथ दिनुहुने कोपिला देवकोटाज्यू र मोनिका शर्माज्यूप्रति पनि सन्ध्याकालीन नमस्कार अनि नारायणका साथ मैले यो समयलाई स्वीकार्दै अघि बढ्न गइरहेको छु। हजुर गुरुवर्गज्यूहरू, देश देशान्तरबाट सुनेर बस्नुहुने सम्पूर्ण भक्त सज्जनहरू सम्पूर्ण प्रति क्षमा माग्दै, जाने कि त केही छैन, जे हाम्रा जगत गुरुहरूले लेखेर हामीलाई दिनुभएको छ, जगत गुरुहरूले दिनुभएको छ हामीलाई सरल र सजिलो भाषामा लेखेर उपलब्ध भएका किताबमा जे लेखिएको छ सोही हजुरहरूमाझ मैले प्रस्तुत गर्न गइरहेको छु। हामीले जीवनमा हजुरबा हजुरआमाका पालादेखि नै सुनेर र गरेर आइरहेका कुराहरू छन्, तर ती कुराहरू नभुलियोस्, हाम्रा धर्म संस्कार भित्रै पर्छन्। अहिलेका युवाहरूले धेरै नयाँ कुरा खोज्दाखेरि अल्मल्ली राखेको अवस्था भएको हुँदा हामीलाई यो सत्संगको माध्यमले र हाम्रै वैदिक सनातन धर्मले हामीलाई आफूलाई धैर्यता, मनलाई धैर्यता र जीवनलाई सरल बनाउने एउटा माध्यम भएको हुँदा हामीले यस विदेशी भूमिमा रहेर पनि यस कार्यलाई सफल पार्न हामी एकदमै लागि परेका छौँ र भगवानले यो कुरा पनि गरिरहनु भएको छ आजसम्म। त्यसै भन्दै भन्दै आज हाम्रो महान चाड धेरै दाजुभाइ हजुरबुवाहरूको लागि र हामी दिदीबहिनीहरूको लागि पनि रक्षाबन्धनको महत्व सबै सधैँ त बुझेको छैन। ए दानबद्ध बलिराजा पैसा नदी कतै नजा भन्दै केटाकेटीमा हामी लाउँदै गरेको मात्र मलाई याद हुन्छ, अरू कुरो थाहा छैन। यसरी नै हाम्रा पण्डितहरूले लेखेर छोड्नुभएका यी किताबमा के लेखिएको छ सबै अरू त जान्ने हुनुहुन्छ होला, तर मैले जान्दिनँ, म पनि सिक्न चाहन्छु र अरू सबैले नसुन्ने प्रवासमा रहनेहरूलाई पनि सुन्नुहोस् भनेर सुनाउन चाहन्छु। आज जनै पूर्णिमाको शुभकामनाको उपलक्ष्यमा श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन जनै पूर्णिमा रक्षा बन्धन र ऋषि तर्पणीका नामले प्रसिद्ध छ। यस दिन नजिकको तीर्थ वा जलाश्रय वैदिक मन्त्र उच्चारण गरी स्नान गरेर ब्रह्माण्डद्वारा अभिमन्त्रित योग्य पवित्र जनै परिवर्तन गरेर मात्र जप ध्यान गर्नु पर्दछ। जनै शरीरमा राख्दा शिरबाट राखिन्छ भने निकाल्दा घाँटीबाट नछुटाइकन निकालिन्छ अरे। यो त दाजुभाइहरूले गर्ने काम जानिरहनु भएको छ। एउटा कर्मकाण्ड व्रतबन्ध भइसकेपछि कहाँबाट सुरु भयो भन्ने कुरा पक्कै यहाँ सुन्न पाइन्छ होला, पक्कै पनि झिक्नु पर्दछ। अनि सप्त ऋषिहरू कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अरुन्धतीको स्मरण पूजा गरी वैदिक मन्त्रद्वारा अभिमन्त्रित रक्षा बन्धन गर्नुपर्दछ। आफूले अरूलाई रक्षाबन्धन लगाइदिँदा निम्न मन्त्र उच्चारण गर्दै लगाइदिनु पर्दछ। त्यो मन्त्र येन बन्धु बलिराजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबन्धामि रक्षक माचल माचल भनेर लगाइदिन पर्दो रहेछ। यस दिन प्रमाण भान्जा, ज्वाइँ, भिनाजु तथा मान्यजनहरूबाट रक्षाबन्धन लिने गरिन्छ। केही स्थानहरूमा दिदी बहिनीको पनि हातबाट समेत राखी लिने चलन छ। हरिहर भाष्यमा ब्रह्माले सूत्र पैदा गरे, विष्णुले तिगुना गरे, शिवजीले गाँठो पारे, सावित्रीले अभिमन्त्रण गरी चुरुङ्गीहरूलाई खुवाइने खाने वर्षाको सर्दी हट्छ भन्ने भनाइ पनि छ। जहाँ यहाँ सावित्री नामकी देवीले पनि अभिमन्त्रण गरी पवित्र जनै तयार भएको भन्ने कथा पाइने रहेछ। भनेपछि हामी स्त्री जातिहरूमा पनि हक अधिकार पवित्र जनैको बराबर र गर्नुपर्ने गराउनु पर्ने महत्त्वपूर्ण कुरा रहेछ भन्ने यहाँ जानियो। यो पवित्र को शिखा बनाउँदाखेरि शिवजीले गाँठो पारेर शिखा बनाउनु भएछ, सावित्रीले अभिमन्त्रण गर्नुभएछ अनि पवित्र जनै तयार भयो भनेर यहाँ राखिदिनु भएको रहेछ। भनेपछि हामी स्त्रीहरूको पनि बडो ठुलो महिमापूर्ण हात रहेछ। जनै पूर्णिमाको एउटा पवित्र जनै भनेर हामीले व्रतबन्ध गरेका छोरा मान्छेले मात्र लगाउनु पर्दछ भन्ने एउटा चलन बुझेका थियौँ। आज हामीलाई यहाँ पण्डितजीहरूले गुरुजीहरूले लेखेर दिनुभएका दुई शब्दले केही कुरा जान्ने अवसर पनि मिल्यो हामीलाई। सम्पूर्ण देश विदेशमा जहाँ रहनु भए पनि दाजुभाइहरू र हजुरबुवा बुवाहरू सम्पूर्ण जहाँ रहनु भए पनि आज यो जनै पूर्णिमाको शुभकामना दिँदै जनै पूर्णिमाको महिमा यति नै रहेछ, यसैमा समाप्त गर्दै मैले हाम्रो जीवनमा सबै जति जहाँ हिँडे पनि जता लागे पनि हामीले आफूलाई सत्मार्ग देखाउनको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण वैदिक सनातनभित्र खोजेर पाइने गीताका सार शब्दहरू भगवान परमात्माले दिनुभएका यिनै गीताका ज्ञानहरूमा म प्रवेश गर्न चाहन्छु। सातौं अध्यायको 20 श्लोकबाट, जहाँ जुन ज्ञानी पुरुष धेरै जन्मपछि मेरो भक्ति गर्दछ, जुन सर्वत्र सबै कृष्ण छन् भनी मान्ने महात्मा त अलि दुर्लभ छ भनेर हिजो हामीले यहाँसम्म पुगेका थियौँ। कामबाट ज्ञान अपहरित भएर बिग्रिएर जो अरू देव देवीहरूलाई भज्दछन् ती आफ्नै भावले गर्दा त्यही त्यही नियममा रहेका हुन्छन्। जो जो सकाम भक्त जुन जुन देवताको स्वरूपलाई श्रद्धाले पूज्दछ, पूज्न चाहन्छ, म त्यस त्यसकै त्यही त्यही अटल श्रद्धाले श्रद्धा पारिदिन्छु। किनभने जसले आफ्नो घमण्डलाई तोड्दैन, जसले आफ्नो चाहना पूरा गर्न चाहन्छ, त्यहाँ त्यहाँ पनि मैले पूरा गरिदिन्छु। किनभने त्यो योगी त्यसै श्रद्धाले त्यही देवतालाई पूज्न खोज्दछ, त्यसबाट पनि ऊ मैले नै रचेका इच्छित भोगहरू भोग्न पाउँदछ। किनभने सबै नास्तिक भएर हिँड्नुभन्दा कुनै देवी देवता शिव पार्वती कसैका नाममा भक्ति गर्नु पनि शरणीय रहेछ, शरणीय छ। हाम्रा भक्त शिव भक्त हुनुहुन्छ, दुर्गा देवी भक्त हुनुहुन्छ, उहाँहरूलाई देवीको एउटा शक्ति प्रदान गरेका कति देखिन्छन्। शिव भक्त सबैमा शक्ति छ, भगवानले साथ दिनुहुन्छ। उनै परमब्रह्म परमात्माले जसले सृष्टि गर्नुभएको छ। सृष्टि पछिका कथामा सुनिन्छन् शिव पुराण अनि दुर्गा पार्वती यो जगतमा राज गर्न खोज्दा दैत्यहरूले देवताहरूलाई हराउन खोज्दाखेरि एउटा मायाकी मूर्ति उत्पन्न गराइएर ब्रह्माजीले हिमालय पर्वतमा त्यहाँ एउटा स्त्रीको रूप गराएर त्यहाँबाट दैत्यहरूलाई नाच्नका लागि दुर्गा भगवती चण्डिकेश्वरी सबै हजारौं 16 रूप लिएर यो संसारमा दैत्यका वध गर्नको लागि उनै भएकी थिइन्। उनी पनि शक्तिशाली महान छन्, किनभने भगवान परमात्माका शक्तिका पीठ हुन्, मान्नु पर्दछ। किनभने पछि जति कली हुँदै गयो त्यति देवी देवता भुल्दै मन्दिर मोठ मन्दिर भत्किँदै गएका छन्। यी मोठ मन्दिर नभत्किनको लागि अब हामी के गर्नुपर्छ, के गर्नु पर्ला भन्दा यही नै हो। हामी सबै बिर्सिँदै गयौँ। हजुरबा हजुरआमाका कुराहरू पुराना हुन थाले, नयाँ आधुनिक जमानामा हामी रमाउन थालेका छौँ। आधुनिक जमानामा रमाउँदा हामीलाई कहिल्यै सुख शान्ति खुसी मिल्दैन। देवी देवताको मठ मन्दिर बाहिरका मान्छे विदेशी आएर प्रेम र श्रद्धाले पुज्नेले पुजेको छ, प्रेम र श्रद्धा नहुनेले भत्काएर टोयलेट बनाएर हिँडेको छ। यस्तो अवस्था हुन दिनु हुँदैन। देश विदेशमा रहनुहुने नेपालीले नेपाली हुँ भन्ने नाम नेपाली लेख्नेले देश र धर्म, राष्ट्र र धर्मको स्वाभिमानलाई बचाउनको लागि सर्वप्रथम आफ्नै सनातन धर्मलाई जोगाउनु र सिक्नु पर्दछ। किनभने पहिला धर्म के हो, धर्मले के सिकाउँछ, म को हो भनेर मलाई चिनिन भने धर्म र संस्कारको कुनै पनि व्यवहार मैले बुझिनँ भने, मैले आफैलाई चिन्न सकिनँ, मैले आफैलाई चिन्न सकिनँ भने मेरो जीवन पद्धति राम्रो हुँदैन अनि समाजमा मैले गर्दा धेरै दूषित कुराहरू फैलिन्छन्।
भनेर मलाई मैले किनकि धर्म र संस्कारको कुनै पनि व्यवहारमा मैले किन पनि मैले आफूलाई
त्यसैले सर्वप्रथम म को हो भनेर आफूलाई चिन्नु अनिवार्य आवश्यकता छ। अहिले न जहिले पनि मानव यो मानस जीवनमा, मानस समाजमा जहाँ जसले पनि आफूले जानेर मात्र अरूलाई सिकायो भने अरूले बुझ्ला। त्यही भएर हाम्रा कहिल्यै पनि हाम्रा पूर्वजले दिएका अर्थ शब्द र हाम्रा वैदिक सनातन धर्मभित्र गीताका सारमा लेखिएका कुनै पनि शब्द हामीले खेर फाल्नुपर्ने देखिँदैनन्। त्यही भएर अहिलेका युवा भक्त सज्जनहरूलाई यही भन्न चाहन्छु कि विदेशीहरूले हिन्दू धर्मको महत्व बुझेका छन्। हाम्रा नेपाली आफ्नै स्वदेशीहरूले चाहिँ विदेशी धर्म अङ्ल्याएका छन्। विदेशी धर्म अङ्ल्याउनेको महत्व के छ त्यहाँ अहिलेका युवाहरूले यो बुझ्न जरुरी छ। किन भन्दा विदेशी धर्मलाई महत्व दिने पनि अहिले युवाहरू धेरै हुनुहुन्छ, उहाँहरूबाट हजुरहरूकै जिम्मेवारी ठान्दछु मैले। एउटा मित्रताको भावनाले सोच्नु र सोध्नु पर्दछ। किनभने हामीले जुन आफ्ना माता पिता पूर्वजका शब्द नमानेर आज आएर हाम्रै मनमर्जी गर्यौँ भने दुई दिनको लागि मात्र खुसी, दुई दिनको लागि मात्र राम्रो हुन सक्छ। हाम्रो देश र समाजलाई धक्का पर्न सक्छ, परिराखेको देखिएको छ। त्यसैले अहिले यति बेला हाम्रा युवाहरू जागिरहनु भएको त देखेको छु, तर कुन कुन ठाउँमा के कति काम भइरहेको छ त्यो हामी विदेशमा बसेर धेरै बुझ्न नपाइरहेको पनि अवस्था हुन सक्छ। हामीले बाहिर मात्र बसेर देशका कुना कुनामा पुग्न सक्दैनौँ, देशका कुना कुनामा हेर्न सक्दैनौँ। देश विदेशमा कुन कुन ठाउँका परदेशमा हुनुहुन्छ त्यो ठाउँमा चाहिँ आफ्नो आफ्नो ठाउँमा आफ्ना साथीहरूलाई जागृत गराउनु हामी सबैको दायित्व छ। पक्कै पनि गरिरहनु भएको पनि होला र नगर्नु भएको भए पनि फेरि भोलिदेखि नै सुरु गर्नुहोला भन्न चाहन्छु। त्यो योगी सधैँ हामी जो जो तत्काम भक्त जुन जुन देवताको पूजा गर्छ श्रद्धाले त्यही नै त्यही पारिदिन्छु भनेर भगवानले भन्नुभएको छ। त्यसैले होला सायद जे चाहन्छन् त्यो यो कलीमा पूर्ण भएको छ। त्यो योगी त्यस्तै श्रद्धाले त्यही देवतालाई पूज्न खोज्दछ, त्यसबाट पनि ऊ मैले नै रचेको इच्छा भोगहरू भोग्छ भन्नुभयो। तर ती मन्द बुद्धि भएकाहरूको त्यो फल नाशवान हुन्छ। देवता पूज्नेहरू देवतामा जान्छन् र मलाई पूज्नेहरू मैमा पुग्दछन्। किनभने एकछिनको छिटो आशा पूर्ण हुने आशा दिएको कामले काम सधैँको लागि हुँदैन त्यो भनेर पनि भन्नुभएको छ यहाँ। जुन छिटो मलाई कामना पुरा होस् भनेर जसले देवी देवता भक्कल गरेर कामना पुरा गर्छ त्यो सम्मको लागि मात्र हुन्छ, फेरि ऊ त्यही दुःखमा पर्दछ। यो कुरो सत्य हो, एकदमै सत्य हो। जहाँ देवी देवतालाई एउटा पशुको छोराछोरी भक्कल गरिन्छ, त्यो भक्कल पुरा भयो भनेर लर भोग दिन्छ। त्यो भक्कल त पुरा भयो, जीवनमा फेरि गर्नुपर्ने धेरै भक्कलहरू छन्, ती भक्कल कसरी पुरा गर्ने त? ती कामनाहरू हामीले कसरी पुरा गर्ने त? सधैँ गरेका भक्कल सफल हुन्छ भन्न पनि सकिँदैन नि। त्यसैले भक्कल गरेर अनि भगवानप्रति आशा राखेर यो दिन्छु तिमीले मलाई यो देऊ भनेर गरेको काम एकछिनको लागि मात्र। हामी एकछिन खुसी हुने मात्र हो, हामी सधैँ खुसी हुँदैनौँ। भगवानसँग त न मैले दिन सकेँ हे परमात्मा, हे प्रभु, न मैले माग्न सक्छु। मैले दिनु पनि केही छैन, मैले लिनु पनि मैले मिल्दैन भगवानसँग। मैले जे सक्छु मैले भगवानसँग दुई हात मात्र जोडेर मैले प्रार्थना गर्न सक्दछु। त्यति हुँदा भगवानले बुझ्नुहुन्छ। भक्त सज्जनहरू अनि युवा, सर्वप्रथम त आज युवा भक्तहरू हुनुहुन्छ धेरै जति, किनभने धैर्यता कम हुन्छ युवा अवस्थामा अनि विश्वास पनि कम हुन्छ युवा अवस्थामा। जब हाम्रो परम्परादेखि नै बुढे लाएर पिँढीमा बसेर किताब पढ्ने, पिँढीको डिलमा बसेर अनि हरे राम हरे कृष्ण जप्ने भनेर भन्नुहुन्थ्यो। किनभने त्यति बेला त्यसो भने धेरै काम गर्नु पर्थ्यो, बिहान उठेर मेलाई जानु पर्थ्यो, गाई बस्तु सम्हाल्नै पर्थ्यो, किसानी धेरै। त्यसो भएपछि हरे राम हरे कृष्ण जपेर बस्न पाइन्थेन। अनि त्यता कहानी बनाइदिनु भयो, दिन उमेर र बल छैन्जेल खेतबारीमा कामै गर्नुपर्छ, दिन उमेर सकिएपछि नसकेपछि हिँड्न पिँढीको डिलमा पनि झर्न नसकेपछि अनि बल्ल उपाय नभएपछि हरे राम हरे कृष्ण जप्ने त्यति बेला हो। एउटा त्यो नभ्याएको भएर उखान गराइदिनु भएको त्यहाँ जुन अवस्था थियो त्यस्तो बिहान 7 बजे गयो भने बेलुका 7-8 बजे घरमा फर्किनु पर्ने अवस्था एउटा किसानीको हुन्छ। त्यो हुँदाखेरि त्यति बेला कुरा गराइदिनु भयो, त्यो होइन, त्यो सत्य होइन। बुढेसकाल लाएर धर्म कर्म भगवानको नाम जप्ने भन्ने कदापि सब गलत हो। यो एउटा उखान र एकछिन हाँस्नको लागि नभ्याएर समयलाई एउटा हाँसो र मजाकमा अघि बढे कुरा हाँसो मजाकका कुराहरू र भगवानलाई जप्नुपर्छ। तोते बोली फुटेदेखि सिकाउनु पर्छ हामीले, किनभने जुन भनेको संसार एउटा सिङ्गो मुटुक र एउटा आत्मा बनेको हुन्छ। एउटा तोते बोली सत्य आत्मा हो त्यो। त्यो आत्मालाई हामीले तोते बोल्दादेखि जगायौँ भने संसारलाई जगाउने विद्वान बन्दछ। हाम्रो अहिले किशोर कृष्ण महाराज हुनुहुन्छ, उहाँले नेपालमा भएका तीर्थस्थल जति सबै नाम टिपेर लिएर गएर भारतले आफ्ना तीर्थस्थल र गन्तव्य बनाएर एउटा
ओहो, नेट गयो। मित्रहरू, एकछिन होल्डमा बस्नु हुन अनुरोध गर्दछु। नेटवर्कको समस्या भएको जानकारी गराउन चाहन्छु। हामीहरू यहाँहरू समक्ष जोडिने प्रयासमा छौँ। स्काइपमा हामी कनेक्ट हुन सकेनौँ। केही समय प्रतीक्षा गर्न हुन अनुरोध गर्दछु।
धन्यवाद प्रेमज्यू। एकैछिन हामी जोडिने प्रयासमा छौँ। यतिन्जेल प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शक मित्रहरूमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब भयो त भन्ने जानकारी पाएको छु, मलाई यहाँसम्म कल आएको चाहिँ छैन।
मोनिका,
हजुर म अनलाइनमै छु, लाइभमा नै छु होइन, अनलाइनमै छु।
हेलो
अब तान्न मिल्छ भने हजुर अनलाइनमै छु, लाइभमा पनि छु मित्रहरू यहाँ।
मोनिका, अनि किन लाइन खोलिरहेको त? एकछिन बन्द गर न।
मिल्दैन नि हजुर, एकछिन प्रतीक्षा गर्नु होला मित्रहरू, हामी यहाँ फेरि अब जोइन हुने प्रयासमा छौँ।
हेलो,
हजुर हजुर,
के भयो?
लाइन काट्यो हजुर, लाइन काट्यो, स्काइप गोलो घुम्यो।
ए।
हजुर।
नमस्कार नारायण भगवान।
नारायण नम्रताज्यू, अब हाम्रो अतिथिज्यूलाई जोइन गरेर अनि कार्यक्रम सुरुवात गर्दै गर्दा हुन्छ।
सुरु गर्नुहोस्।
अनि यहाँ उहाँले तानिरहनुहुन्छ, हामी चाहिँ लाइभमा नै छौँ है भन्ने जानकारी दिन चाहन्छु।
हजुर हवस्। उहाँ अतिथिजीको पनि आगमन भइसक्यो, रामगोपाल भण्डारी। हामी सबै आइपुग्यौँ नि, कार्यक्रम सुरु गर्छु नि त, त्यसो भए हुँदैन? हजुर हजुर, एकदमै धेरै क्षमा चाहन्छौँ हाम्रो प्राविधिक गडबडले गर्दा यहाँहरूमाझ हुन गएको यो असहजको लागि हिन्दू जागरण युवा संघ इजरायल हृदयदेखि नै क्षमा याचना गर्दै कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन गइरहेका छौँ। हाम्रो पहिलो चरणको कार्यक्रम श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यूका मुखारविन्दबाट गीता भागवतमा भएका भगवान श्रीकृष्णका साक्षात वाणीहरू, अर्जुनलाई दिएका दिव्य उपदेशका साथै हाम्रो यो जनै पूर्णिमाको महत्त्वबारे उहाँले हामीलाई बताउनु भयो। र आजको दिन भनेको चाहिँ एउटा ऋषि तर्पणी जनै पूर्णिमा चाहिँ एउटा विद्या आरम्भको दिन पनि भनिँदो रहेछ। आजको यस्तो पवित्र दिनमा चाहिँ यो हामीले वेदको एउटा मन्त्र पनि उच्चारण गऱ्यौँ भने चाहिँ हाम्रो जीवन पवित्र हुन्छ भन्ने कुराहरू पनि लेखिएको रहेछ। र यस्तै अरू हामी नारीहरूप्रति गरिने व्यवहार अथवा हामीलाई धेरै कुराहरू उहाँले सिकाउनु भयो। आज पनि श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यूले उहाँलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा उहाँका यस्ता तेजस्वी प्रवचन साथै मिठास शैलीमा दिव्य उपदेश यहाँले फेरि पनि हामीलाई पहिलेदेखि राख्दै आउनुभएको छ र आउँदा दिनहरू पनि यस्तै ज्ञानगुणका कुराहरू सुन्ने आशाका साथमा आजलाई भने धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु श्रद्धेयको सुमित्रा आचार्य भण्डारीज्यूलाई। हजुर मित्रहरू, कार्यक्रमको दोस्रो चरणमा हामी उपस्थिति भइसकेका छौँ। पहिलो चरणको कार्यक्रम समापन गरेर सुमित्रा आचार्य भण्डारीज्यू बिदा भइसक्नुभयो भने अब हामी छौँ दोस्रो चरणको कार्यक्रममा। यहाँ उपस्थित सम्पूर्ण भक्तप्रेमी मित्रहरू लगायत फेसबुक लाइभ सुनेर बस्नुहुने हाम्रा आदरणीय तमाम दर्शक श्रोताहरू, यहाँलाई पुनः नमस्कार नारायण साथमा हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि। र दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्नु अघि अबको समय रहेको छ हिन्दू जागरण इजरायलद्वारा सञ्चालन गरिने दैनिक कार्यक्रमको रूपरेखाको, र यो रूपरेखाको लागि यो समय दिँदैछु सदीक्षा कोइरालाज्यूलाई। धन्यवाद।
यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम आध्यात्मिक युवा जागरण, जसलाई हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गरेको छ। यो कार्यक्रम हरेक बिहिबार साँझ 9 बजेदेखि 11 बजेसम्म स्काइप कन्फरेन्स मार्फत हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ। Skype Facebook live radio Nabin Nepal सुनेर बस्नुभएका तमाम श्रोता मित्रहरूमा कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यहाँहरू पनि कार्यक्रममा उपस्थित भई आफूसँग भएका आध्यात्मिक ज्ञान संसारभर छरिएर रहनुभएका मित्रहरू समक्ष पुर्याउन चाहनुहुन्छ भने हाम्रो आइडी hindu.israel1 मा एड गरी कल गर्न सक्नुहुनेछ। धन्यवाद।
हजुर धन्यवाद सदीक्षा कोइरालाज्यू। उहाँ हुनुहुन्थ्यो हिन्दु जागरण युवा संघ इजरायलकी सक्रिय सदस्य सदीक्षा कोइरालाज्यू, यहाँलाई धन्यवाद। हजुर, धर्म रक्षति रक्षित, धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ अघि बढेको यो अभियानलाई आउनुहोस् तपाईँ हामी मिली सफल पारौँ भन्दै कार्यक्रमलाई फेरि पनि सुचारू हेतु अगाडि बढाउन गइरहेको छु। र अबको समय भइसकेको छ, हाम्रो अतिथिलाई हामीले निम्त्याएका छौँ र मैले यहाँलाई भनिसकेको छु अघि नै, हाम्रो आजको अतिथि हुनुहुन्छ हिन्दु जागरण युवा संघ नेपालको केन्द्रीय अध्यक्ष पदम कुँवरज्यूको यहाँ हामीले उपस्थिति हाम्रो कार्यक्रम सुरुवातदेखि पाइसकेका छौँ र हामीले चाहिँ उहाँका महत्त्वपूर्ण विचारहरू सुन्ने हाम्रो समय भइसकेको छ। यहाँलाई यो हाम्रो आजको आध्यात्मिक युवा जागरण कार्यक्रममा हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। यति मध्यरातमा चाहिँ आफ्नो निन्द्रालाई त्यागेर एउटा धर्म रक्षाको लागि लागि पर्नु भएको हामीले अगाडिदेखि जान्दै आएका छौँ र यहाँलाई आजभन्दा धेरै अगाडि यहाँको उपस्थिति गराउने हामीले नितान्त प्रयास गरे तापनि समयले हामीलाई आज साथ दिएको छ र यहाँलाई आज उपस्थित गराउन सकेका छौँ। हामी हृदयदेखि आभार प्रकट गर्दै आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। पदम कुवर ज्यू, यहाँलाई नमस्ते अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु आजको आध्यात्मिक युवा जागरण कार्यक्रममा।
धन्यवाद नम्रताज्यू। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण धार्मिक योद्धाहरूमा नमस्कार नारायण भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद अनि यहाँलाई पनि नमस्कार नारायण। र यति मध्यरातमा पनि हामीले यहाँलाई असुविधा पुर्याएको छौँ र यसको लागि क्षमा याचना गर्दै आजको हजुरसँग राखिएका विशेष जिज्ञासाहरू लिएर हजुर समक्ष आउनुहुँदैछ हाम्रो यस हिन्दू जागरण इजरायलको पूर्व संयोजक तथा संस्थापक रामगोपाल भण्डारीज्यूलाई चाहिँ हाम्रो अध्यक्षज्यूसँग आफ्ना कुराकानी राखिदिनु हुन यो समय अर्पण गर्दै म भने म्युटमा रहेर साथ दिनेछु। अघि बढ्नुहोला, धन्यवाद।
हजुर, धन्यवाद आजकी सञ्चालिका नम्रता शर्माज्यूलाई र खास गरेर आज यस हिन्दु जागरण युवा संघ इजरायलले आयोजना गरेको युवा जागरण कार्यक्रममा आजकी भागवत वाचिका सुमित्रा आचार्यज्यू, हामीलाई प्राविधिकबाट साथ दिने मनिका शर्मा र कपिला देवकोटाज्यूलाई विशेष धन्यवाद। र आजका प्रमुख अतिथि पदम कुमारज्यूलाई स्वागत र विशेष धन्यवाद पनि दिँदै यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। र म धेरै समयको विलम्ब नगरी हामीसँग समय को त्यति पर्याप्त समय नभएकाले म चाहिँ सिधै हाम्रो युवा जागरणको युवा सङ्घको अध्यक्ष पदम कुँवरज्यूलाई हामीसँग रहेका केही जिज्ञासाहरू छन्, ती जिज्ञासाहरू यहाँसम्म राख्न चाहन्छु। पदम कुमारज्यू नमस्कार।
हजुर नमस्कार रामगोपाल सरज्यू, धन्यवाद यहाँसँग उपस्थित गराउन हजुरले कसरत गर्नुभएकोमा। साथै इजरायल परिवारलाई पनि मेरो तर्फबाट नमस्कार नारायण भन्न चाहन्छु है त।
हजुर धन्यवाद। यहाँलाई हाम्रो पहिलो जिज्ञासा रहे यस प्रकार रहेको नेपालको एउटा भातृ सङ्गठन अथवा युवा सङ्गठनको चाहिँ अध्यक्षको रूपमा चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ। अलिकति चाहिँ प्रश्न पारिदिनुहुन्थ्यो कि कृपया।
धन्यवाद रामगोपालज्यूलाई। हो, सही कुरा प्रश्न गर्नुभयो हजुरले। हामीहरू हजुरहरू हामीहरूलाई थाहा भएकै कुराहरू हो। नेपालमा भइरहेको धर्म परिवर्तन, धार्मिक शोषण लगायत विभिन्न वैदेशिक हस्तक्षेपहरू नेपालमा भइरहेको छ। धार्मिक अस्मिताहरू पर्याप्त मात्रामा भइरहेको देखिन्छ। लगायत को जुन संविधानले नेपाललाई धर्मनिरपेक्षता भनेर कायम गर्ने गर्दै र विभिन्न धार्मिक गुरुहरूबाट सुन्दै आएको प्रवचन लगायत उहाँहरूबाट दिइरहेको आस्था र आश्वासनको आधारमा जसरी नेपाललाई धार्मिक अतिवादको रूपमा प्रयोग गर्दै हाम्रो सनातनदेखि चलाएको हिन्दू धर्म संस्कारलाई अन्त्य गर्दै हाम्रो संस्कार र संस्कृतिलाई अन्यमा पार्ने कोसिस गरिरहेको यहाँहरू सबैलाई अवगत नै भएको कुराहरू हो र हामीलाई पनि सबैलाई अवगत नै छ यी कुराहरू, जसले गर्दा हामीलाई यस्तो किसिमको कुराहरू महसुस हुँदै आइरहेको थियो। हामी पहिलेदेखि पनि हामी एउटा धर्म संस्कार र संस्कृति जोगाउनु पर्छ भन्ने अभियान लिएर चलिरहेको हामी सहयोगीहरू हौँ। लगायत हाम्रो यस अभियानमा विभिन्न देश विदेशमा रहेका सम्पूर्ण साथीहरूले हामीहरूलाई सहयोग र समर्थन दिइराख्नु भएको छ। र खास कुरा यसमा लाग्नुको अर्थ हजुरहरूलाई पनि अवगत नै छ, जसरी नेपालमा धर्म परिवर्तनहरू भइरहेका छन्, विभिन्न लोभ लालच र विभिन्न किसिमको एउटा अभिलाषा देखाउँदै जात जातिहरूको अन्तर गराउँदै र विभिन्न किसिमका विभेदहरू पैदा गर्दै नेपालमा जसरी धर्म परिवर्तन गरिरहेका छन् र नेपालको धर्म संस्कारलाई अन्यमा पारिरहेका छन्, यी कुराहरूलाई रोक्नुपर्छ र यी कुराहरूलाई रोक्न सक्ने क्षमता भनेको पक्कै पनि युवा शक्तिमा हुन्छ र युवा शक्तिलाई हामीले अगाडि बढाउन सक्नुपर्छ र युवा शक्तिद्वारा नै यसको निर्मूल हुन सक्छ भन्ने हाम्रो एउटा अभियान र योजना पनि रहेको छ। यसै कुरालाई आधारित मान्दै हामीले युवा सङ्घ निर्माण गरौँ भन्ने सबैको जिज्ञासा, चाहना र सबैको मनोबललाई समेट्दै हामीले हिन्दु जागरण युवा संघ नेपाल भातृ सङ्गठनको रूपमा हामीले स्थापना गरेका हौँ र आगामी दिनहरूमा हाम्रो युवा सङ्घ नेपालले पक्कै पनि एउटा निकास र एउटा विकासको रूपमा परिणत गर्ने नै छ। र हाम्रो अभियानलाई जुन एउटा हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान, साथै हिन्दू राष्ट्र नेपाल, नयाँ हिन्दू राष्ट्र नेपाल स्थापना र जातीय छुवाछुत मुक्त अभियानको रूपमा जसरी अगाडि बढाएका छौँ र यसलाई निरन्तरता दिने हामीहरू पक्कै पनि लागि परेका छौँ र लागि पर्ने नै छौँ भन्ने कुराहरू म यहाँलाई जानकारी दिन सक्छु। अन्य केही प्रश्नहरू भएमा राख्नुहोला।
हस्, धन्यवाद हजुरको यो अमूल्य विचारको लागि। र मसँग अथवा हामीसँग एउटा चाहिँ अर्को पनि जिज्ञासा रहेको छ। तपाईँले अघि पनि भनिसक्नुभयो धर्म परिवर्तन जुन किसिमले भइरहेको छ त्यसको लागि चाहिँ हामी अग्रसर भएर लागिरहेका छौँ। यसै सन्दर्भमा तपाईँले नेपालको कुन कुन जिल्लामा बढी धर्म परिवर्तन भएको चाहिँ तपाईँको अनुमान छ? खास गरेर सबै जिल्लामा भएको छ र पनि बढी गरेर कुन कुन जिल्लाहरू प्रभावित छन् तपाईँको अनुमानमा?
धन्यवाद सर, रामगोपालजीलाई म धन्यवाद दिन चाहन्छु यो प्रश्नको लागि। मुख्यतः धेरै जिल्लाहरूमा नेपालको लगभग लगभग प्रत्येक जिल्लाहरूमा धर्म परिवर्तन कार्यहरू अहिले छिरेको देखिन्छ। विशेष गरी धादिङ, चितवन, झापा लगायत विकट क्षेत्रहरूमा जहाँ गरिबी, अशिक्षा र बेरोजगारको जहाँ पर्याप्त मार परिरहेको छ ती जिल्लाहरूमा इसाईहरूले प्राथमिकता दिइराखेको देखिन्छ। र ती जिल्लाहरूमा गएर जस्तै उनीहरूलाई थाहा हुँदैन शिक्षा, रोजगार, विकास र उनीहरूसँग आर्थिकको पनि एकदम कमी भएको नाताले गर्दा र उनीहरूलाई अशिक्षाको, मुख्यतः अशिक्षाको कमीले गर्दा नै इसाईहरूले तिनीहरूलाई पर्याप्त मात्रामा उनीहरूले समय दिएर विभिन्न एनजिओ आइएनजिओद्वारा सञ्चालित रकम र आर्थिक प्रब्लममा पारेर तिनीहरूलाई जसरी उनीहरूले किनबेच गरिरहेका छन्, जस्तै भेडा बाख्रा किनबेच गरिन्छ, त्यसै गरी नै उनीहरूलाई पैसाको लोभ लालचमा देखाएर विभिन्न किसिमका प्रब्लमहरू देखाएर उनीहरूलाई धर्म परिवर्तनको नाममा उक्साइरहेको देखिन्छ। खास गरी विकट ठाउँहरूमा लगायत अशिक्षित ठाउँहरूमा उनीहरूले प्रभावकारी पारिरहेका छन्। जस्तै मुख्यतः धादिङमा लिन सकिन्छ, चितवनमा, झापामा र विभिन्न ठाउँहरूमा लगभग नेपालको 75 जिल्लाहरूमा उनीहरूले धर्म परिवर्तनको अभियान चलाएकै छन्। र अहिले नेपालमा साँच्चै नै भन्नुपर्दा हिन्दुत्वको कुरा नसुनेर इसाईहरूकै कुरा सुन्ने बढी मात्रामा सुन्ने गरेको पाइन्छ। यिनीहरूलाई थाहा भएकै कुराहरू हो। र नेपालमा यति नै यकिन गरेर भन्न सकिँदैन अहिलेको वातावरणमा, किनकि दैनिक रूपमा सयौँको सङ्ख्यामा यिनीहरूले धर्म परिवर्तनहरू गराइरहेका छन् होइन। र मुख्यतः जहाँ विपन्न परिवारका मान्छेहरू छन्, जहाँ गरिबी छ, जहाँ शिक्षाको कमी छ, जहाँ ज्ञानहरू पर्याप्त मात्रामा बाँड्न सकिरहेका छैन, ज्ञानको बारेमा जानकारी छैन, उक्त ठाउँहरूमा इसाईहरूले पर्याप्त मात्रामा जोड दिइरहेका छन्। विशेष गरी यता पूर्व पश्चिममा भन्दा पनि पूर्वतिर अत्यधिक मात्रामा क्रिस्चियनहरूले जोड दिइराखेको देखिन्छ अहिलेसम्ममा भन्न चाहन्छु अहिले।
हस्, धन्यवाद यहाँको विचारका लागि। र अर्को जिज्ञासा हामीसँग रहेको छ, 1 2 3 गरेर भन्न त नमिल्ला, तर पनि हिन्दु जागरण नेपाल युवा सङ्घले जसरी अभियान चलाइरहेको छ प्रत्येक जिल्लाहरूमा, खास गरेर हाम्रो सक्रियता अथवा हाम्रो बढी प्रभावशील तरिकाले चाहिँ काम गरेका जिल्लाहरू कुन कुन हुन सक्छन् छन् अहिले?
धन्यवाद। अहिलेसम्म हिन्दू नेपालका क्रियाशील जिल्लाहरूमा भन्नुपर्दा अहिले लगभग हामीले 20-25 जिल्लाहरूलाई लगभग हामीले अभियानको रूपमा अगाडि सारिसकेका छौँ र खास गरी हामीले अनलाइन मार्फत र फिल्ड मार्फत कार्यक्रमहरू गर्ने गरेका छौँ। अनलाइन मार्फत गर्दा प्रत्येक ठाउँको मान्छेहरूलाई, देश विदेशमा रहेका मानिसहरूलाई समग्र रूपमा छलफल गराउन सकिन्छ र ती सङ्कलन गरिएका व्यक्तिहरूद्वारा उनीहरूको जिल्लाहरूमा, लगभग जिल्लाहरूमा र उहाँहरूको नजिकै मान्छेहरूलाई होइन, नजिकै आफन्तजनहरूलाई लगायत नजिकै साथी मित्रहरूलाई उहाँहरूको उक्त फिल्डमा, उक्त जिल्लाको फिल्डमा पनि कार्यक्रमहरू गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले अनलाइन पनि बढी मात्रामा प्रयोग गर्ने गरेका छौँ। र अहिलेको रूपमा भन्नुपर्दा विशेष गरी एकदमै अगाडि बढेका जिल्लाहरू लगभग सबैलाई नै भन्नुपर्ने हुन्छ, किनकि यो जिल्ला त्यो जिल्ला भनेर टिकाउन अलिक समस्या नै हुन्छ। मुख्य गरी अहिले धेरै जिल्लाहरू हुनुहुन्छ, जस्तै अग्रिम उसमा लिनुपर्दा एउटा उदाहरणको रूपमा सुर्खेत जिल्लालाई लिन सकिन्छ, जस्तै अर्घाखाँची लिन सकिन्छ, गुल्मी लिन सकिन्छ, झापा लिन सकिन्छ, कञ्चनपुरतिर जिल्लाहरूमा छ, छुटपुट जिल्लाहरू हुन सक्छन् होइन। लगभग लगभग प्रत्येक जिल्लाहरूमा आफूले जे जति गर्न सक्नुहुन्छ, जे जति आफूले हिन्दू धर्म संस्कार संस्कृति जोगाउनको लागि जे जस्तो प्रभाव पार्न सकिन्छ त्यो किसिमको प्रभाव प्रत्येक जिल्लाहरूमा लगभग पारिराख्नु भएको छ। र भर्खर भर्खर सुरुवात भएकोले गर्दाखेरि पनि त्यति अहिले पर्याप्त रूपमा अगाडि आउन सकिरहेका छौँ। र हाम्रो लक्ष्य छ नेपालको 75 जिल्लाहरूलाई कभर गरेर भोलिको दिनहरूमा हाम्रो धर्म संस्कार र संरक्षणको लागि र धर्म परिवर्तन मुक्त क्षेत्र घोषणा गर्नको लागि हामीले प्रत्येक जिल्लाहरूबाट अभियान चलाउने नै छौँ र प्रत्येक जिल्लाहरूलाई हामीले एकदम क्रियाशील र एकदम सक्रियता र एकदम जागरुकता बनाएर लाने नै छौँ भन्ने हाम्रो अभियान रहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, धन्यवाद। यसै गरी हामीसँग अरू केही जिज्ञासाहरू पनि छन्। त्यसै मध्येको एउटा अर्को जिज्ञासा छ, हिन्दु जागरण नेपाल केन्द्रको मातहतमा रहेर तपाईँहरूले अथवा हामी सबैले काम गरिरहेका छौँ, केन्द्रबाट के कस्तो सहयोग तपाईँहरूलाई भइरहेको छ र अझै के कस्तो सहयोगको तपाईँहरूले अपेक्षा गर्नुहुन्छ?
धन्यवाद। खास गरी केन्द्रीय स्तरको सहयोग भन्दा पनि हामीले मुख्यतः युवा सङ्घको मातहत नै हामीले हरेक कार्यहरू गरिरहेका छौँ। केन्द्रीय स्तरबाट गुरुजी लगायत केन्द्रीय स्तरको अन्य सदस्यहरूबाट हामीलाई एउटा छारीको रूपमा मार्गदर्शन भइरहेको छ। विभिन्न किसिमको सल्लाह सुझावहरू हामीले लिइरहेका छौँ, चाहिने कागजपत्रहरू हामीले उपलब्ध गराइरहेका छौँ। र अन्य कुराहरू भन्नुपर्दा हामीले जुन लिनुपर्ने कुराहरू छ, आध्यात्मिक ज्ञानहरू, एउटा छारीको रूपमा एउटा मार्गदर्शनहरू, त्यो चाहिँ हामीले पर्याप्त मात्रामा लिइरहेका छौँ। र आगामी दिनहरूमा केन्द्रबाट हामीले के कुराको आशा गर्दछौँ भने सर्वप्रथम त स्वयं हामीहरू नै जागरुक हुनु पर्यो। केन्द्रसँग पनि हरेक कुराहरू पर्याप्त मात्रामा छैनन्, त्यो कुराहरू पर्याप्त मात्रामा उपलब्ध गराउनु स्वयं हाम्रो पनि, तपाईँ हाम्रो पनि दायित्व हुन जान्छ, होइन? सबै सम्पूर्ण युवावर्गको दायित्व हुन जान्छ। पहिला हामीले केन्द्र बलियो बनाउनतर्फ लाग्नुपर्छ, केन्द्रीय समितिलाई पूर्ण रूपमा विस्तार गर्न सक्नुपर्छ। कतिपय केन्द्रीय स्तरमा पनि अलिक त्यति सक्रिय भएको देखिँदैन मूल समितिद्वारा, तर ती अलिकति निस्केर रहेको व्यक्तित्वहरूलाई छानबिन गरी उक्त स्थानमा अन्य सक्रिय व्यक्तिहरूलाई लगाएर पूर्ण रूपमा तटस्थ रूपमा जो नेपालभरि नै सञ्चालन गर्न सकिने किसिमको एउटा लगभग प्रत्येक जिल्लाबाट प्रत्येक एकजना भए पनि अथवा प्रत्येक विकास क्षेत्रको मान्छेहरूलाई लगाएर प्रत्येक जिल्लाहरूमा एक एकवटा भए पनि सदस्यहरूलाई पूर्ण रूपमा सक्रिय रूपमा अगाडि लान सकियो भने हिन्दु जागरण नेपालले आगामी एक वर्षभित्रमा आफ्नो अभियानलाई अझ सशक्त रूपमा लगाएर अगाडि बढाएर लान सक्नेछ र आफ्नो लक्ष्य पनि प्राप्त गर्न सक्नेछ। र केन्द्रीय स्तरबाट केही कामहरू ढिलाइ भएको पनि देखिन्छ, सायद समय अभाव अथवा व्यस्तताको कारणले पनि हुनसक्छ। त्यसले हामी युवा वर्गहरूले पक्कै पनि साथ र समर्थन दिएर केन्द्रीय स्तरलाई एकदम उच्च स्तरमा पुर्याउने र केन्द्रीय स्तरबाटै हरेक कुराको निर्धारण गरी प्रत्येक जिल्ला जिल्ला गाउँ विकास क्षेत्र समितिहरूमा हाम्रो अभियानलाई पुर्याउनु पर्छ भन्ने हाम्रो अभियान पनि रहेको छ र केन्द्रीय समितिद्वारा हामीले एक किसिमको अपेक्षा पनि गरिरहेका छौँ।
हस्, धन्यवाद अध्यक्षज्यू। यसै गरेर हामी बिच अर्को जिज्ञासा यस प्रकार रहेको छ, हाम्रो सामने जुन अभियानमा हामी चाहिँ गइरहेका छौँ अथवा चाहिँ तपाईँहरू युवा सङ्गठन भनौँ, हाम्रो चाहिँ केन्द्र नेपालमा भएकाले फिल्डमा तपाईँहरूले प्रत्यक्ष यस रूपमा चाहिँ काम गरिरहनु भएको, हाम्रो सामने के कस्ता विषय चुनौतीका विषयहरू छन् अहिले, खास गरेर मुख्य चुनौतीहरू के के छन्?
धन्यवाद। युवा सङ्घले अहिलेसम्म गरेको कार्यहरूभन्दा युवा सङ्घ समिति गठन निर्माण भएको भातृ सङ्घहरूमा धेरै भएको छैन। हामी लगायत मङ्सिर अथवा पुसको अन्तिमतिर, मङ्सिरको अन्तिम पुसको सुरुवाततिर हामीले भातृ सङ्गठन युवा सङ्घ रूपमा गठन गरेका थियौँ गुरुजीसँग लगायत केन्द्रीय समितिसँग अनुमति लिएर। र त्यतिखेरै लगभग नजिक नजिक जाँदै गर्दा पहिलो हामीले अवसर हामीले भूकम्प पीडितलाई सहयोग गर्ने अवसर मिलेको थियो र भूकम्प पीडितलाई सहयोग गर्ने उद्देश्यमा हामीले हिन्दु नेपाल केन्द्रीय समितिसँग सहकार्य गरी र युवा सङ्घको पनि सहकार्य गरी काभ्रे पलाञ्चोक, गोर्खा, सिन्धुपाल्चोकतिर हामीले राहत वितरण गरेका थियौँ, लगभग नै छ। त्यसपछि विभिन्न किसिमका कार्यक्रमहरू गर्दै गएका थियौँ र अहिले कार्यक्रमको अवगतमा हामीले पूर्वाञ्चल पश्चिमाञ्चल यात्रा पनि गरेका थियौँ, जसमा दाङ जिल्ला समितिले आयोजना गरेको यात्रा थियो। केन्द्रीय समिति पनि आबद्ध हुनुहुन्थ्यो, गुरुजी लगायत हुनुहुन्थ्यो। र दाङ जिल्लाले आयोजना गरेको उक्त धर्म परिवर्तन विरुद्धको अभियानमा पश्चिमाञ्चल जुन यात्रा थियो त्यसमा दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र अन्तिममा आएर हामीले कपिलवस्तुमा आएर कपिलवस्तुको चरणमा आएर हामीले कार्यक्रम समापन गरेका थियौँ। र त्यसमा पनि हाम्रो युवा सङ्घको पर्याप्त मात्रामा योगदान र समर्थन रहेको थियो। र त्यसपछिको रूपमा हामीले सहयोग गर्ने एउटा अवसर पाएका थियौँ। जुन किसिमले अहिले भन्ने गरिन्छ, हरेक किसिमको दुःखको अथवा हरेक किसिमको समस्याको समाधान हामीले स्वयं मानवले नै गर्न सकिन्छ। र जसरी भनिन्छ नि, जबसम्म भगवान्ले नै चाह्यो भने हामीले त्यसमा केही गर्न सकिँदैन। भगवान्को नै हरेक कुराको then हुन्छ र उनी हँसाउने र हरेक किसिमको क्रियाकलाप गराउने भगवान्ले नै गर्नुहुन्छ भन्ने एउटा हाम्रो आस्था विश्वास पनि रहेको छ। त्यस्तै गरेर भगवान्को अब कुदृष्टि अथवा के भनौँ, गुल्मी जिल्लामा आगो लागि भएको थियो। त्यसमा हिन्दु जागरण युवा संघ नेपालले त्यो विद्यालयमा लगेर शैक्षिक सामग्रीहरू पनि बाँडेको थियो। साथै नै त्यसमा इजरायल समिति र रूपन्देही समितिले पनि 21,000 लगायत नगद उपहार स्वरूप दिएको पनि सुन्नमा आएको थियो। र युवा सङ्घको तर्फबाट म स्वयं आफै गएर र गुल्मी जिल्लाको युवा सङ्घ समितिलाई लिएर हामीले शैक्षिक सामग्रीहरू वितरण गरेका थियौँ। र आगामी दिनहरूमा पनि कहीँ कतै पनि त्यस्तो किसिमको समस्या आइपरेको ठाउँमा कुनै विपन्न परिवारहरूको केही गुनासोहरू आएमा अथवा केही सहयोग गर्नु परेमा पक्कै युवा सङ्घ अगाडि तत्पर नै रहनेछ। र केही दिन अगाडि हजुरहरूले न्युजमा सुन्नुभयो होला, दाङ जिल्लाको रामापुर क्षेत्रमा दुईजना वृद्ध वृद्धाको लागि एउटा घर स्थापना गर्नु पर्यो भन्ने उद्देश्य स्वरूप दाङ जिल्ला समितिले आयोजना गरेको थियो। र त्यसमा पनि हाम्रो युवा सङ्घको पनि योगदान रहेको छ। र त्यसमा म शिलान्यासको लागि उद्घाटनको लागि मलाई निमन्त्रणा गर्नुभएको छ दाङ जिल्ला समितिले, र म त्यहाँ पनि गएर युवा सङ्घ तर्फबाट उपस्थित जनाई उता वृद्धहरूको लागि दुई तल्ले घर बनाइदिने, सरी दुई कोठे घर पक्की घर बनाइदिने शिलान्यास गरी जग उद्घाटन गरेर पनि आएको थिएँ है। र त्यसमा हाम्रो युवा सङ्घको पनि प्रत्यक्ष सहभागिता थियो। र आगामी दिनहरूमा पनि हरेक ठाउँहरूमा हरेक क्षेत्रहरूमा युवा सङ्घ यसै गरी सहभागिता रहने नै छ भन्ने जानकारी दिन चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई। यसै गरेर हामीसँग अर्को जिज्ञासा यस प्रकार रहेको छ। अहिले नेपालभरिबाट जो जसले आफ्ना धर्म संस्कृतिलाई माया गर्नुहुन्छ, खास गरेर युवावर्ग, उनीहरूको सबैको नजर तपाईँप्रति छ भनौँ, तपाईँ अथवा हाम्रो गुरुजीप्रति छ, उहाँहरूलाई चाहिँ के भनेर तपाईँले आश्वस्त पार्नुहुन्छ?
धन्यवाद। सर्वप्रथम त हामीहरूले आध्यात्मिक ज्ञान सिक्न जरुरी हुन्छ, गीताहरू लगायत हाम्रो वेद पुराणको ज्ञान सिक्न जरुरी हुन्छ। हामी युवा वर्गहरू सिक्ने क्रममा पनि छौँ। जबसम्म हामीमा आध्यात्मिक ज्ञान हुँदैन तबसम्म हामी स्वयं जागरुक भएर पनि अगाडि बढ्नमा कठिनाइ अवश्य नै आउनेछ। र नेपालमा भएका अन्य युवा वर्गहरू लगायत धार्मिक जो धर्मप्रति आस्था र विश्वास राख्ने व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भने, जसरी हाम्रो नेपालमा 94% ओमकार परिवार भएको क्षेत्रमा र 83% हिन्दुत्व भएको क्षेत्रमा अथवा देशमा वैदेशिक हस्तक्षेप जसरी भइरहेको छ नेपालमा, जबसम्म हामी हिन्दुत्वहरू आफ्नो मनबाट हिन्दुत्व र हिन्दुत्व सम्बन्धी सनातन र सनातन धर्म र हिन्दुत्व सम्बन्धी जानकारी लिएर ज्ञान लिएर जबसम्म हामी एकजुट भएर अगाडि बढ्दैनौँ तबसम्म वैदेशिक हस्तक्षेप हामीलाई भइ नै रहनेछ। र नेपालको सन्दर्भमा भन्नुपर्दा 2030 सम्ममा इसाईहरूले नेपालमा 30% जति इसाईहरू बनाएर नेपाललाई चाहिँ पूर्ण रूपमा उनीहरूले आफ्नो कब्जामा गर्ने योजना रहेको भन्ने विदेशी सूचना अनुसार पनि आधारित प्राप्त ज्ञान प्राप्त के अरे आधारित सूचना प्राप्त भएको छ। र त्यसलाई हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रत्येक हिन्दुत्व व्यक्तिहरूले, जसको मनमा हिन्दू छ, जसको मनमा हिन्दुत्व सम्बन्धी आस्था र विश्वास छ, प्रत्येक व्यक्तिहरूले जुनसुकै पार्टी अथवा जुनसुकै कर्म गर्ने व्यक्ति होस् अथवा जुनसुकै पार्टीको होस् अथवा जुनसुकै समुदायको होस्, त्यो व्यक्तिले प्रत्येक व्यक्तिले आफ्नो धर्म संस्कार र संस्कृति जोगाउनु पर्छ भन्ने उद्देश्य लिएर सबै पूर्ण रूपमा फिल्डमा उत्रिनु पर्ने हुन्छ र अन्यायको विरुद्धमा लड्नुपर्ने हुन्छ। यो त हाम्रो धर्म संस्कार र आस्था हो, यसलाई त सबै हामीले जोगाउनु पर्ने हुन्छ भन्ने भावना लिएर जबसम्म हामीहरू प्रत्यक्ष फिल्डमा अथवा प्रत्यक्ष सहकार्य गरी अगाडि बढ्दैनौँ तबसम्म हाम्रो अभियान र हाम्रो जुन योजना छ, जुन हाम्रो अभियान छ, जुन हाम्रो एउटा लक्ष्य छ, त्यसलाई प्राप्त गर्न अलिक समस्या नै बढ्ने हुन्छ। त्यसैले हाम्रो मुख्यतः हाम्रो प्रमुख उद्देश्य भनेको नै नेपालमा भएका अनेक धर्म संस्कार र संस्कृति र सङ्गठित रूपमा जति पनि नेपालमा हजारौँ धार्मिक संस्थाहरू छन्, तिनी धार्मिक संस्थाहरूलाई एकीकृत गर्ने र तिनीहरूबाट छानिएका युवावर्गहरूलाई एउटा अलग समिति निर्माण गरेर एउटा अलग किसिमको तटस्थ र शक्तिशाली समिति निर्माण गरी अल नेपालमा, नेपालभरि नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै जनताहरूलाई घर दैलो कार्यक्रम गरेर हुन्छ अथवा जनजागरण यात्रा गरेर हुन्छ अथवा प्रत्यक्ष भेटघाट गरेर अन्तर्क्रिया गरेर हुन्छ, जसरी हुन्छ उनीहरूलाई जागरुक बनाउने, एकीकृत गर्ने र तिनीहरूलाई तटस्थ आन्दोलनमा ल्याउनु परे पनि ल्याउने। नेपालमा जुनसुकै किसिमको कार्यहरू गरेर होस् अथवा जुनसुकै किसिमको पनि सहभागिता गरेर होस्, एकता गरेर होस् अथवा एउटै प्लेटफर्ममा काम गर्नु परेर होस्, जसरी भए पनि नेपाललाई हिन्दू राष्ट्र स्थापना गर्नै पर्छ, धर्म संस्कार र संस्कृतिको जोगाना गर्नुपर्छ र नेपालमा भइरहेको धर्म परिवर्तन हामीले अन्त्य गर्नै पर्छ। जबसम्म हामीले धर्म परिवर्तन गर्न सक्दैनौँ तबसम्म हाम्रो योजना सफल हुन समस्या पर्छ भन्ने कुराको ज्ञान दिएर नेपालभरि नै हामीले योजना चलाउने हाम्रो अभियान रहेको छ। र जसरी हामी अभियानमा सशक्त रूपमा अगाडि बढ्नेछौँ, पक्कै पनि आशा गरौँ एक दिन हाम्रो अभियानले पक्कै लक्ष्य जित्न सफल हुनेछ भन्ने कुराहरू जानकारी दिन चाहन्छु।
हजुर, हजुरलाई फेरि पनि धन्यवाद। र हामीसँग अर्को यस जिज्ञासा यस प्रकार रहेको छ। खास गरेर तपाईँ एउटा हिन्दु जागरण युवा सङ्घको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ एउटा चाहिँ अध्यक्षको चाहिँ भूमिका निर्वाह गरिराख्नु भएको छ।
त्यो हिसाबले हामीहरूले तपाईँबाट केही कुराहरू सुझावको रूपबाट चाहिँ लिने कोसिस गरिरहेका छौँ। पक्कै पनि तपाईँले फिल्डमा धेरै अनुभवहरू चाहिँ बटुलिसक्नु भएको छ। जस्तै हामी इजरायलवासी लगायत विदेशमा बसेर यस अभियानमा लाग्नुहुनेहरूलाई तपाईँले चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ? जस्तो कि विदेशमा बस्नेले के गरिदिए भने, विदेशमा बस्ने जति पनि यस्ता धर्मप्रेमीहरूले चाहिँ के गरिदिए भने राम्रो हुन्छ जस्तो लाग्छ, सहयोग पुग्ला जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। मुख्यतः स्वदेशमा बस्ने साथीहरूले फिल्डबाटै काम गर्नुपर्ने हुन्छ र फिल्डमा काम गर्नको लागि मुख्यतः हामीलाई पहिलो प्राथमिकता भनेको हरेक कामको लागि, हरेक काम, हरेक प्रचार प्रसार र हरेक सङ्गठनिक कामको लागि चाहिने आर्थिक नै हो। हजुरलाई अवगत भएकै कुराहरू हो। हामीलाई कुनै राजनीतिक संस्था अथवा कुनै राजनीतिक बाह्य शक्तिहरू हामीलाई कुनै पनि किसिमको सहयोग उपलब्ध अहिलेसम्म भएको छैन र विभिन्न कार्यक्रमहरू गर्दा पनि हजुरलाई अवगत भएको कुराहरू गुरुजीद्वारा धार्मिक कार्यक्रमहरू हुन्छन् र त्यसै धार्मिक कार्यक्रमद्वारा उठेको रकम र सङ्कलित रकम अथवा युवा सङ्घबाट सङ्कलित रकमहरू जुन उठाउने गरिएको छ अथवा मासिक लेभी उठाउने गरिएको छ, थोरै धेरै भए पनि जसरी विदेशमा बसेर साथीहरूले आफ्नो कमाइबाट, आफ्नो एउटा पसिनाको कमाइबाट 2-4 रुपियाँ भए पनि जसरी सङ्गठन लगाइराख्नु भएको छ र जुन किसिमले एकता जनाइराख्नु भएको छ, उहाँहरूसँग हामीले मुख्यतः आश गर्ने भनेको एक त सामाजिक सञ्जालबाट, विदेशमा बसेर सामाजिक सञ्जालबाट जुन किसिमको हाम्रो अभियान छ त्यो अभियानलाई सशक्त रूपमा अगाडि लानको लागि लगभग लगभग प्रत्येक सदस्यहरूद्वारा नै सामाजिक सञ्जालमा सकारात्मक पक्ष लिएर र हाम्रो अभियानलाई तटस्थ पार्ने किसिमले अभियान चलाउनु पर्ने हुन्छ अथवा त्यही किसिमको उपस्थिति अथवा किसिमको छलफल र त्यही किसिमको अन्तर्क्रियाहरू गर्न, अनलाइन अन्तर्क्रियाहरू पनि गर्न सकिन्छ। र विदेशमा भएको साथीहरूले आफ्नो स्वदेश, आफ्नो नेपालमा भएको जुन हुन्छ आफ्नो साथी सङ्गी, आफ्नो घर परिवार र आफ्नो एरिया पिएचसीभित्र रहेको आफ्नो एउटा जहाँसम्म आफ्नो पहुँच अथवा जहाँसम्म आफ्नो प्रभाव पर्छ जुन स्थानमा, त्यो स्थानको व्यक्तिहरूलाई समय समयमा अथवा फोन गरेर हुन्छ अथवा अनलाइन मार्फत हुन्छ हाम्रो अभियानको बारेमा जानकारी दिइराख्नु पर्ने हुन्छ र त्यही किसिमको पोस्टहरू पनि गर्नुपर्ने हुन्छ। र मुख्यतः विदेशमा भएको साथीहरूले ध्यान दिनुपर्ने कुराहरू भनेको आर्थिक नै हुन्छ, किनकि स्वदेशमा बस्दा अब त्यही त हो, कतिको रोजगारी हुन्छ त हुँदैन। नेपालको स्थिति त्यस्तै नै छ, गरिबीको देश हो, गरिबी त जनताहरू गरिबी, त्यसै गरिबी नेताहरू मात्रै धनी छन् होइन। मुख्यतः हामीले विदेशमा बस्ने साथीहरूको आर्थिकबाट हामीले आशा गर्न सकिन्छ र आर्थिकमा पर्याप्त मात्रामा उहाँहरूले योगदान दिनुभयो भने त्यो आर्थिकलाई सही सदुपयोग गरेर नेपालमा हरेक कार्यक्रमहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र जस्तो किसिमले तपाईँहरूले विदेशबाट जसरी गरिराख्नु भएको छ अनलाइन कार्यक्रमहरू र जस्तो किसिमले इजरायलबाट तपाईँहरूले अन्तर्क्रिया कार्यक्रम लगायत विभिन्न किसिमका कार्यक्रमहरू गरिराख्नु भएको छ, अत्यन्तै सराहनीय छ। र विदेशबाट गर्नुपर्ने कार्यहरू तपाईँहरूले जुन किसिमले गरिराख्नु भएको छ यो अत्यधिक पर्याप्त मात्रामा पर्याप्त छ नै र सम्मानजनक पनि छ। र खास गरी एकतामा सद्भाव र एकता र सद्भाव रहिरहोस् सबैमा, एकावसमा झगडा नहोस्, धर्म संस्कार र संस्कृतिप्रतिको माया सबैमा छाइरहोस् र विदेशमा भएको साथीहरूद्वारा कसैले पनि पैसाको लालचमा धर्म परिवर्तन नगरियोस्।
फेरि पनि नेट गएको जानकारी यहाँले पाइसक्नु भएको छ।
म जोइन हुन नसकेको अवस्था। प्राविधिक मित्रले Oh my God. म पनि जोडिने कोसिसमा छु मित्रहरू, आशा गरौँ फेरि पनि हामी सफल हुनेछौँ। समय त अझै छ लगभग 15-20 मिनट। फेरि पनि मित्रहरू, फेरि पनि हामी जोडिने कोसिसमा छौँ। केही समय प्रतीक्षा गर्नुहुन अनुरोध गर्दछु। एकछिन यसरी नै राख्नुपर्ने अवस्था भएछ। हजुर, नेट इजरायलको पनि गएको होइन, नेट चाहिँ छ। प्राविधिक मित्रको नेट चाहिँ गडबडी भएको जानकारी गराउन चाहन्छु। यो लाइभ पनि हामीले नेटबाट नै दिएका छौँ, नेट चाहिँ ठिकै छ। प्राविधिक मित्रको नेट चाहिँ गडबडी भएको जानकारी। एकछिन।
हेलो,
नम्रताजी, म लाइभमा नै छु, लाइभ काट्न नमिल्ने। म रामजी, हामी दुई चारजना जोडेर कार्यक्रम अगाडि बढाउने हो कि यतिबाट?
उहाँ प्रमुख अतिथिलाई बोलाउन मिल्दैन अब?
मिल्छ, उहाँको आइडी एड गरेर मिलिहाल्छ नि। आइडी दिनुहोस् त
आइडी अब हेर्नु कहाँ छ नि, मलाई के थाहा त्यो कहाँ पुगेको छ अब।
उहाँलाई। तपाईँ एड हुनुहुन्छ भने कल जोइन गर्नु न।
मैले मेरोबाट जोइनै हुँदैन, कल गर्नुहोस् भन्दा हुन्छ, उहाँले कल गर्दा हुन्छ?
यो मैलेबाट जोइन, मेरो मोबाइल कम्प्युटरबाट जोइन गरेको हो। हामी तिन चारजना मात्रै कार्यक्रम अगाडि बढाइहालौँ भनेर।
आइडी दिनु त भन्नु पर्यो।
लाइनमा त आउनुभएछ, यो चाहिँ जोइन हुन्छ कि हुँदैन?
के भयो यस्तो भने?
यस्तो अब नेटको प्रब्लम, ठाउँ ठाउँको नेटकै समस्या हो। हाम्रो प्रमुख अतिथिको आइडी थाहा हुन पाए हामी तिनजना कार्यक्रम अगाडि बढाउँदै गर्थ्यौँ, अरूलाई तान्दै गर्नुहुन्थ्यो, जोइन हुनुभएकोहरू कार्यक्रम सकाउनुहुन्थ्यो भन्ने लागेर मैले यताबाट जोइन गरेको।
त्यो त राम्रो, एकदमै राम्रो गर्नुभयो, तर यहाँ अब आइडी एकछिन यहाँ लेख्दै त हुनुहुन्छ कि यहाँ म पर्सनल मेसेज गर्दैछु, यहाँ पाइहाल्ने भने त पदम डट कुवर रहेछ।
एकैछिन है, एकैछिन, यताको एड हुन्छ कि यताको एड भयो भने यता काट्नु होला है। एड हुन सकिएन अहिले पनि उता। के भन्नुभयो अरे?
एड हुनु भएको छैन त।
होइन उता डट।
पदम डट कु KUNWAR।
नेपालीमा छ,
हस्, मैले एड रिक्वेस्ट पठाएँ, उहाँले एक्सेप्ट गर्नु चाहिँ गर्नुहुन्न।
फेसबुकमा मेसेज गर्नु त, फेसबुक लाइभ बन्द गर्नुहोस् है एकछिन।
होइन, लाइभ त बन्द गर्नै मिल्दैन, गइराखेको छ। हजुर पदमज्यू,
हजुर नमस्ते।
हजुर नमस्कार। म यता एड गर्नु होला, म अर्को ग्रुपबाट कल गर्छु है हजुरलाई। हजुर हस्। खोइ एडै हुनु भएन, एडै हुन सकिएन। उहाँलाई एड गर्न त पठाए हुन्छ त भन्नुभयो।
कोपिला दिदीलाई एड गर्न सकिन्छ अहिले?
ल यहाँ कल गर्नु त।
ल अँ हस्, ल आइपुग्नु भयो।
हजुर पदमजी, हाम्रो यो प्राविधिक कमजोरी गडबडीका कारण हामीले यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिन सकेका छैनौँ। यसको लागि चाहिँ हामी तपाईँसँग पनि क्षमा माग्छौँ, लगायत हाम्रा सम्पूर्ण फेसबुक श्रोताहरूलाई पनि हामी क्षमा माग्दछौँ। हामी यो हाम्रा जिज्ञासाहरूको त हामी
धन्यवाद सर। त्यो सानो प्राविधिक कारणले समस्या भइ नै रहन्छ है।
हजुर, यो हाम्रो चाहिँ जिज्ञासाहरूको त हामी जसले गर्दाखेरि चाहिँ हामीले निरन्तरता दिन सकिरहेका छैनौँ।
हजुर
यसको लागि पुनः फेरि सबै समक्ष माफी माग्दै कार्यक्रमलाई चाहिँ हामी जोड्न गइरहेका छौँ। मैले हाम्रो अध्यक्षज्यू, युवा सङ्घको अध्यक्षज्यूलाई अर्को जिज्ञासा यहाँ सामु राख्न गइरहेको छु। जस्तै अघि त यो तपाईँले कुरा गरिसक्नु भएको छ यस विषयमा, जस्तो जातीय विभेदका कुरा त तपाईँले गर्नुभयो। यो हाम्रो हिन्दू जागरणको चाहिँ एउटा उद्देश्य पनि हो, जातीय विभेद हुनुहुन्न, समय समयमा विभेद गर्ने गरिएको छ। फेरि हामी सम्पर्कबाट चाहिँ बाहिर भएका छौँ उहाँबाट, हाम्रो चाहिँ अतिथिज्यूबाट। पदमजी, मलाई सुन्नुभएको छ तपाईँले?
हजुर, फोन काटिएको थियो, भर्खर आएको छ, म बुझेन है त, फेरि भन्नु न के भन्नुभयो?
हजुर हजुर, मैले यही कुरा अगाडि एउटा अर्को जिज्ञासा राख्न गइरहेको थिएँ तपाईँ सामु। यो जस्तो चाहिँ जातीय विभेद छ हाम्रो समाजमा, त्यस्तै गरेर चाहिँ जो यो कुरीति हो, जो हाम्रो संस्कृति हाम्रो धर्मभित्र पर्दैन, यसलाई जबरजस्ती
फेरि
माफी चाहन्छौँ हामी। फेरि पनि उहाँ पदमजीको लाइन काटिरहेको छ, हामी उहाँसँग जोडिने प्रयासमा छौँ। उहाँ निकै टाढादेखि नेपालदेखि हुनुहुन्छ। हामीले यो कार्यक्रम इजरायलदेखि सञ्चालन गरिरहेका छौँ। यो रातिको समयमा नेपालमा विभिन्न समस्याहरू छन्, लोड सेटिङ, इन्टरनेटको चाहिँ कमजोरी हुँदाहुँदै पनि उहाँले हामीलाई चाहिँ समय दिइराख्नु भएको थियो। प्राविधिक गडबडीका कारण यस कार्यक्रमलाई चाहिँ निरन्तरता दिन सकिरहेका छैनौँ। पक्कै पनि हाम्रा फेसबुकबाट हामीलाई प्रत्यक्ष सुन्ने श्रोताहरूलाई यसले चाहिँ अप्ठ्यारो पुगेको छ भन्दै हामी चाहिँ फेरि जोडिने क्रममा छौँ। हेरौँ कतिको चाहिँ सफल हुन्छौँ।
हाम्रो प्राविधिकबाट चाहिँ हाम्रो मनिका शर्माजीले जोड्ने प्रयास गरिराख्नु भएको छ। मनिका शर्माजी उहाँ लगायत अरू साथीहरूलाई पनि लाइनमा ल्याउने प्रयास गर्नुहोला। आगामी अगाडि कार्यक्रमको अगाडि भागहरूमा चाहिँ त्यसको चाहिँ प्रस्तुति छ, उहाँहरूलाई पनि ल्याउने प्रयास गर्नुहोला। यदि पदमजी हामीसित सम्पर्कमा रहन सक्नु भएन भने हाम्रा अन्य कार्यक्रमहरू हामीले चाहिँ सुचारू रूपले अगाडि बढाउनु पर्ने हुन्छ। जस्तै हाम्रो धार्मिक गतिविधि लिएर चाहिँ आउने गर्नुहुन्छ सधैँ हाम्रो सुभाष थापाज्यू, उहाँलाई पनि यस कन्फरेन्समा ल्याउने प्रयास गर्नुहोला। हामी निरन्तर पदम कुँवरज्यूलाई सम्पर्क गरिरहेका छौँ। उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। मलाई लाग्छ नेपालको लोड सेटिङले गर्दा उहाँको त्यो इन्टरनेट पनि गएको हुनसक्छ।
राम भण्डारीज्यू, अब सायद उहाँ आउन सक्नुहुन्न कि हामीले धर्म गतिविधि गरेर चाहिँ कार्यक्रमलाई समापन गर्नुपर्ने हुन्छ कि जस्तो लाग्दैछ मलाई चाहिँ, के भन्नुहुन्छ हजुर?
हजुर, मलाई पनि त्यस्तै आभास भइरहेको छ। तर पनि हाम्रो प्राविधिकबाट मनिका शर्माज्यूले उहाँलाई पनि सम्पर्क गर्ने कोसिस गरिराख्नु भएको छ। आजको धर्म गतिविधि लिएर उपस्थित हुन हाम्रो सुभाष थापाज्यूको उपस्थिति हुनुपर्ने होला। उहाँ पनि यहाँ अहिलेसम्म आइपुग्नु भएको छैन। कृपया उहाँलाई पनि जोड्ने प्रयास गर्नुहोला भन्न चाहन्छु।
हजुर, धर्म गतिविधि लिएर आज मनिका शर्माजी उपस्थित हुनुभएको छ पनि भन्न यहाँलाई जानकारी गराउन चाहन्छु।
म एकछिन यहाँ चाहिँ यो नम्रताज्यूलाई रोक्न चाहेँ, सरी माफी चाहन्छु, नम्रताज्यूलाई मैले पनि रोक्न चाहेँ। मलाई लाग्छ हाम्रो पदम कुँवरजी फेरि हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। पदम कुँवरजी, तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर, अहिले सुन्दैछु, अघि सुनिरहेको थिएन, सायद काटिएको थियो होला है।
हजुर, हामी अलि लामो समय नै हामी चाहिँ सम्पर्कविहीन भयौँ। फेरि पनि पुनः जोडिन सफल हुनुभएको छ। यहाँलाई फेरि पनि स्वागत गर्दै म हामीसँग चाहिँ थोरै मात्रै प्रश्न छन्, अब एक दुईवटा मात्रै। यसको लागि चाहिँ मैले तपाईँलाई एउटा प्रश्न छोटोमा राख्न चाहन्छु। छोटोमै यसको चाहिँ अपेक्षा पनि छोटोमै दिनुहोला। हिन्दु जागरण नेपाल युवा सङ्घले चाहिँ आगामी दिनमा के कस्ता ठुला कार्यक्रमहरू, आयोजनाहरू अथवा यस्तो चाहिँ कुनै ठुलो योजनाहरू चाहिँ लिएर अगाडि बढेको छ संक्षिप्तमा?
धन्यवाद सर। सर्वप्रथम त युवा सङ्घले आध्यात्मिक कार्यक्रम गर्नु जरुरी नै देखिन्छ। लगायत अहिले हाम्रो हिन्दु जागरण नेपालसँग दाङ जिल्ला समितिसँग सहकार्य गरी भदौको अन्त्यतिर जनजागरण यात्राको पनि तयारी गरिरहेको छौँ र त्यसमा प्रत्यक्ष युवा सङ्घको उपस्थिति हुनेछ र युवा सङ्घ समितिहरू जुन जुन जिल्लाहरूमा, पूर्वाञ्चल जिल्लाहरूमा यात्रा रहेकोले जुन जुन जिल्लाहरूमा हाम्रो समिति गठन निर्माण भइसकेको छ उक्त जिल्लाहरूमा प्रत्यक्ष भेटघाट गरी उक्त जिल्ला समिति, जिल्ला अध्यक्ष लगायत जिल्ला पदाधिकारीहरूलाई पूर्ण रूपमा जागरुक बनाई उक्त क्षेत्र, उक्त स्थान लगायत त्यो क्षेत्रमा धर्म परिवर्तन के कस्तो किसिमको भइरहेका छन् र धर्म परिवर्तन रोक्नको लागि हामीले उक्त जिल्लामा स्वयं त्यहाँको स्थानीय बासिन्दाद्वारा के कस्तो अभियानहरू सञ्चालन गर्न सकिन्छ भन्ने अन्तर्क्रिया कार्यक्रमहरू गर्दै जानेछौँ। लगायत आगामी दिनहरूमा छिटै नै जति सकिन्छ छिटो हामीले 30वटा जिल्ला गठन गर्नुपर्ने भएको छ होइन। 30वटा जिल्ला लगभग हामी पुरा पनि गर्दैछौँ र 30वटा जिल्ला समिति गठन गरिसकेपछि हामीले हिन्दु जागरण नेपाल केन्द्रीय समितिसँग सहकार्य गरी राष्ट्रिय स्तरको भेला बोलाउने पनि हाम्रो योजना रहेको छ। राष्ट्रिय स्तरको भेलासँगै हामीले प्रत्येक जिल्लाहरूमा युवा सङ्घद्वारा हामीले एउटा टोली खटाउने हाम्रो योजना पनि रहेको छ। हेरौँ समयले कतिको साथ दिन्छ र ती टोलीद्वारा प्रशिक्षण टोलीद्वारा प्रत्येक जिल्लाहरूमा हाम्रो अभियान धर्म संस्कार र संस्कृतिको ज्ञान र सकेसम्म प्रत्येक घर एक घर एक गीता बाँड्ने हाम्रो योजना पनि रहेको छ। र त्यसै गरी हामी सबैलाई जागरुक बनाउने, सबैलाई धार्मिक र धर्म संस्कार र संस्कृति बारेमा बताउँदै जाने र हाम्रो अभियान स्वरूप धर्म परिवर्तन गर्नु हुँदैन जस्ता विविध कार्यक्रमहरू लिएर उहाँहरूसँग अन्तर्क्रिया गर्दै जाने र उहाँहरूलाई जगाउने र उहाँहरूलाई एकत्रित गराउने, उहाँहरूको भावनालाई बुझ्ने, उहाँहरूको कमी कमजोरीहरू कुन कुन के के कमी कमजोरीहरू लिएर इसाईहरूद्वारा धर्म परिवर्तन गराइरहेका छन् भन्ने कुराहरूको विविध ज्ञानहरू अथवा विविध कुराहरूलाई सङ्कलन गर्दै र तीन कुराहरूको निवारण गर्दै हामीहरू घर दैलो कार्यक्रम गर्ने अथवा नेपाल भ्रमणमा पनि निस्किन सक्छौँ हामीहरू युवा सङ्घद्वारा है, विशेष तालिम प्राप्त युवाहरूलाई लिएर। र त्यति बेला हेरौँ को को कतिजना उपस्थित हुनुहुन्छ, समयले निर्धारण गर्ने कुराहरू। अहिलेसम्म यति नै जना हिँड्ने भन्ने चाहिँ योजना भएको छैन। समयसँगै आगामी छलफल र आगामी बैठकसँग हामी निर्धारण गर्नेछौँ। र सर्वप्रथम त हामीले सबैलाई जगाउने हाम्रो मुख्य योजना रहेको छ, किनकि जबसम्म हामीले सबैलाई आध्यात्मिक र ज्ञान दिएर जगाउन सक्दैनौँ, जबसम्म हाम्रो हिन्दुत्व धर्म संस्कार र संस्कृतिको जगाउनको लागि सबैलाई जागरुक बनाउन सक्दैनौँ, तबसम्म हामीले यत्तिकै विश्राम लिएर अथवा यत्तिकै चुपचाप बसेर पनि हुँदैन। तसर्थ हामीले सर्वप्रथम चाहिँ सबैलाई जगाउनु, सबैलाई एकीकृत गर्नु र सबैलाई धर्म संस्कार र संस्कृतिप्रति जागरुक बनाउनु र धर्म परिवर्तन रोक्नु नै हाम्रो मूल उद्देश्य रहनेछ।
हजुर पदम कुमारजी, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो यो अमूल्य समयको बावजुद मध्यरातमा, नेपालको मध्यरातमा पनि आफ्नो समय, अमूल्य समय दिएर हामीलाई आफ्ना विचारहरू, आफ्ना सुझावहरू दिएर यस कार्यक्रमलाई चाहिँ निकै सहयोग पुर्याउनु भयो। आगामी दिनहरूमा पनि हामीले यहाँको यस्तै सहभागिता, यहाँका यस्तै चाहिँ सुझावहरूको अपेक्षा राखिराख्नेछौँ भन्दै यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै हाम्रो चाहिँ अरू पनि हाम्रा केही जिज्ञासाहरू थिए, प्राविधिक कारणले गर्दा हाम्रो समय अलिकति चाहिँ अगाडि बढिसकेको छ। तसर्थ तपाईँ केही छिन सुनेर बस्न सक्नुहुन्छ। हाम्रो अरू गतिविधिहरू यहाँ चाहिँ के कति छन्, हाम्रो चाहिँ सञ्चालिका नम्रता शर्माजीले यसको चाहिँ सञ्चालन गर्नुहुनेछ भन्दै यो माइक नम्रताजीलाई हस्तान्तरण गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद सबैलाई।
हजुर, धेरै धेरै धन्यवाद राम भण्डारीज्यू। त्यस्तै गरेर फेरि पनि अध्यक्षज्यूलाई एकछिन रोक्न चाहन्छु। यहाँ हामीलाई फेसबुकबाट चाहिँ लाइभ प्रत्यक्ष हेरेर हाम्रा दर्शकहरूले एकजना हाम्रो दर्शक नरबहादुर पुन्ज्यूले राख्नुभएको प्रश्न यस प्रकार छ, जो समक्ष राख्न चाहन्छु। हिन्दु जागरण युवा संघमा सहभागी भई हिन्दू धर्म रक्षार्थको लागि खटिएर काम गर्दा केही महँगो भइरहेको छ, जस्तो हिन्दू धर्म सम्बन्धी किताब प्राप्त गर्दा, टी-सर्टहरू प्राप्त गर्दा र प्रचार प्रसारको लागि पर्चा, पम्पलेट तथा ब्यानरहरू बनाउँदा आफ्नै पैसा हालेर काम गरिरहनु परेको छ। यसरी कति दिनसम्म चल्छ त हजुर? हिन्दु जागरण नेपालले यस बारेमा केही सोचेको छ कि छैन, यसबारे जानकारी पाऊँ हजुर भनेर चाहिँ नरबहादुर पुनको प्रश्न यस प्रकार राखेको छ। हजुरले आफ्ना विचारहरू राखिदिनु हुन फेरि पनि यो समय हजुर अध्यक्षज्यूको लागि धन्यवाद।
धन्यवाद नरबहादुर पुनज्यूलाई। उहाँको प्रश्न जायज पनि छ र उहाँहरूको प्रश्नलाई म स्वागत पनि गर्छु। हो, उहाँले राखेको प्रश्न कसरी जायज छ भन्दा हामीले केन्द्रीय स्तरबाट जुन किसिमको हामीले सामग्री उपलब्ध गराउनु पर्ने हो, उहाँ पनि एउटा युवा सङ्घको केन्द्रीय समितिको सदस्य पदाधिकारी भएकोले गर्दा उहाँले स्वयं बुझ्नुपर्ने कुराहरू हो। हामी कुनै राजनीतिज्ञ अथवा कुनै वैदेशिक सङ्गठनद्वारा सञ्चालित छैनौँ। तपाईँ हामी मिलेर नै हाम्रो एउटा हिन्दु जागरण युवा संघ नेपाल सञ्चालित गरेका छौँ। र युवा सङ्घको मातहतमा भन्नुपर्दा अहिलेसम्म हामीहरूले पर्याप्त मात्रामा आर्थिक सङ्कलन गर्न सकिरहेका छैनौँ। अभियानमा छौँ होइन, तयारीमा छौँ, गर्ने तयारीमा पनि छौँ। र सर्वप्रथम त मुख्यतः हामीले आर्थिकलाई जबसम्म हामीले मुख्यतः ध्यान दिन सक्दैनौँ र आर्थिक सङ्कलन गर्न सक्दैनौँ, तबसम्म केन्द्रीय स्तरबाट चाहिने उपलब्ध सामग्रीहरू पर्याप्त मात्रामा उपलब्ध गराउनको लागि प्रत्येक जिल्लाहरूमा पठाउनको लागि प्रथम त हामीलाई चाहिने आर्थिक नै हो। टी-सर्टहरू छाप्नको लागि, धार्मिक ग्रन्थ पुस्तकहरू छाप्नको लागि, पर्चा पम्पलेटहरू छाप्नको लागि चाहिने आर्थिक नै हो। आर्थिक हामीसँग अहिले न्यून नै छ। उहाँहरूलाई पनि अवगत भएको कुराहरू हो। सायद उहाँले मूल समितिमा प्रश्न राख्न सक्नुभएको जस्तो लाग्यो। हिन्दु जागरण नेपालमा हिन्दु जागरण नेपालले पनि यी कुराहरूलाई सोचिदिनु पर्ने हो, तर त्यो चाहिँ अहिले भएको देखिँदैन। र सर्वप्रथम त हामीले पनि आफैलाई बुझ्नुपर्ने कुराहरू हुन्छ। हिन्दु जागरण नेपाललाई हामीले अहिलेसम्म आर्थिक सङ्कलन गरेर दिन सकिरहेका छैनौँ र हामी स्वयं युवा सङ्घ नै अहिले खर्च गरिरहेका छौँ। र भोलिको दिनहरूमा पक्कै पनि हाम्रो योजना रहनेछ केन्द्रीय स्तरबाट जुन जिल्लाहरूमा आर्थिक छैन अथवा जुन जिल्लाहरूमा कार्यक्रम गर्न असहज भइरहेको छ, उक्त जिल्लाहरूमा केन्द्रीय स्तरबाटै पर्चा पम्पलेट लगायत विभिन्न चाहिने सामग्रीहरू उपलब्ध गराउने हाम्रो योजना पनि रहेको छ। त्यसै गरी हाम्रो प्रवासी युवा सङ्घ कतार मञ्चले पनि आर्थिक सङ्कलन गरिरहेको छ। यस्तै यस्तै जिल्लाहरूमा जहाँ प्रचार प्रसार सामग्रीहरू पनि उपलब्ध गराउन अलिकति समस्या भइरहेको छ स्थानीय बासिन्दाद्वारा भने ती जिल्लाहरूमा केन्द्रीय स्तरबाट हामीले ती सामग्रीहरू उपलब्ध गराउँ भन्ने हाम्रो योजना युवा सङ्घबाटै योजना रहेको छ र आगामी दिनहरूमा युवा सङ्घबाटै उक्त कार्यहरू पनि गरिनेछ भन्ने जानकारी दिन चाहन्छु। उहाँहरूलाई के समय पर्खिन भन्न चाहन्छु, किनकि केन्द्रीय स्तरबाटै हामीले त्यो प्रचार प्रसारको सामग्री लगायत टी-सर्ट लगायत विभिन्न कुराहरू उपलब्ध गराउनका लागि अभियानमा छौँ, हामीहरू लागि परेका छौँ र त्यो कुराहरू हामीसँग पर्याप्त हुने बित्तिकै पक्कै पनि हामीले प्रत्येक जिल्लाहरूमा केन्द्रीय स्तरबाटै हामीहरूले प्रचार प्रसार सामग्री लगायत चाहिने सामग्रीहरू पक्कै पनि उपलब्ध गराउने नै छौँ। र छिटै नै म उहाँहरूलाई यो पनि आश्वासन दिन चाहन्छु, युवा सङ्घद्वारा नै हामीहरूले उहाँहरूलाई र उक्त जिल्लाहरूमा जुन जिल्लाहरूमा पर्याप्त मात्रामा सामग्री पुगेको छैन ती जिल्लाहरूमा उपलब्ध गराउने हामी कटिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। धन्यवाद।
हजुर, हाम्रो राम भण्डारीज्यूका एकदमै महत्त्वपूर्ण प्रश्नहरू, यहाँका जिज्ञासा र हाम्रो अध्यक्षज्यूबाट भएका एकदम सान्दर्भिक एन्सरहरूले हामी एकदमै लाभान्वित भएका छौँ। यहाँलाई राम भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद हिन्दु जागरण युवा सङ्घको तर्फबाट र अध्यक्षज्यूलाई यो रात्रि यो मध्यरातमा अमूल्य समय प्रदान गरेर हामी माझ उपस्थित हुनुभएकोमा र हाम्रो प्राविधिक गडबडले भन्ने जस्तो कार्यक्रम हामीले यहाँ माझ राख्न नसकेकोमा हृदयदेखि नै क्षमा चाहँदै र आउँदा दिनहरूमा पनि अवश्य पनि यहाँले हामीलाई चाहिएको खण्डमा यहाँको साथ सदा हर हमेसा रहने नै छ र आजको यो असुविधाको लागि हामी क्षमा प्रार्थना गर्दै, क्षमा याचना गर्दै आजलाई भने धेरै धेरै धन्यवादका साथमा यो आजको यो आध्यात्मिक युवा जागरणबाट शुभरात्रि भन्न चाहन्छु हजुरलाई।
धन्यवाद। शुभरात्रि सबैलाई।
हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रो हिन्दु जागरण युवा संघ केन्द्रीय अध्यक्ष, नेपालको अध्यक्ष पदम कुँवरज्यू। यदि मध्यरातमा हामीलाई नेपालबाट साथ दिँदै आउनुभएको थियो र आजको प्राविधिक गडबडले हामीले कार्यक्रम भने जस्तो यहाँहरू समक्ष राख्न पाएनौँ। यो त हाम्रो हातको कुरो होइन, गर्दै भन्दै लाँदा कहिलेकाहीँ यस्तै नै हुन्छ सबैतिर। र हामीले कस्ता कस्ता समस्यामा चाहिँ समस्याका बावजुद पनि हामीले धेरै राम्रा राम्रा कार्य गर्नलाई हामी अगाडि बढेका छौँ भने यति सानो कुराले यहाँले पक्कै पनि हामीमा अन्यथा सोचिदिनु हुने छैन भन्दै फेरि पनि कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ मित्रहरू। र कार्यक्रमको अब हामीले धेरै सामग्रीहरू लिएर त उपस्थिति हुनुभएको थियो मित्रहरू, तर समयले हामीलाई साथ दिएन आज र ती प्रस्तुतिहरू राख्न सकेनौँ र अब कार्यक्रमलाई अन्त्य गर्नुपर्ने बेला आएको छ र अब कार्यक्रमको अन्त्यमा चाहिँ हाम्रो धर्म गतिविधि लिएर मोनिका शर्माज्यू आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। मोनिका शर्माज्यू नमस्ते अनि स्वागत छ हजुरलाई। आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा हजुरको आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन यो समय हजुरको लागि धन्यवाद।
धन्यवाद। हिन्दु जागरण युवा संघ इजरायलको प्रस्तुति कार्यक्रम आध्यात्मिक युवा जागरण कार्यक्रम अन्तर्गत छोटो धर्म गतिविधि यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता मोनिका शर्मा। धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ धर्म रक्षार्थ स्थापित संस्था हिन्दु जागरण नेपाल अभियान इजरायलको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गर्दै आएको आध्यात्मिक युवा जागरण कार्यक्रम हरेक बिहिबार 9:30बाट सुरु भएर 11 बजेसम्म सञ्चालन हुनेछ। सोही कार्यक्रम अन्तर्गत देश तथा विदेशमा भइरहेका धर्म गतिविधि आम दर्शकहरूमाझ पुर्याउने हाम्रो सानो प्रयास। यो कार्यक्रम www.navinnepal.com मा प्रत्यक्ष प्रसारण हुनेछ भने यहाँहरूले लगन गरेर पनि सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुकबाट पनि लाइभ प्रसारण हुने हुँदा यहाँहरूले फेसबुकबाट पनि सुन्न र प्रतिक्रिया राख्न सक्नुहुनेछ। हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्ध महाअभियान हिन्दु जागरण नेपालले नेपालको मौलिक धर्म, संस्कार र संस्कृति नै हाम्रो देशको विविधता हो र यसको संरक्षण गर्नुपर्छ भन्ने मानसिकता राखी आफूभन्दा अतिरिक्त अरूको अस्तित्वलाई अस्वीकार गर्ने धर्म परिवर्तनकारीका भूमिकालाई निस्तेज गर्न र सामाजिक सेवा लगायत विविध कार्यक्रमहरू विगतका वर्षहरूदेखि देश र विदेशमा सशक्त भूमिका निर्वाह गर्दै आएको जानकारी गराउँदछ। हाल देशमा विभिन्न तत्त्वले धर्म जस्तो संवेदनशील तत्त्वलाई आफ्नो अनुकूल हुने अर्थ लगाई जे मन लाग्यो त्यही नै निर्णय गरिदिने पनि नेपाली जनता कसको कुरा सत्य हो भन्ने विषयमा अन्यलग्रस्त भएको यहाँहरूलाई विदितै छ। यसै सिलसिलामा धर्मको कुनै पनि विषयलाई लिएर अधिकारीका निर्णय गर्ने विद्वानहरूको यो परिषदको आवश्यकताको महसुस भएकोले सो विषयमा अन्तर्क्रिया गर्नको लागि सम्पूर्ण विशिष्ट विद्वान गुरुवर्गहरूलाई निम्न मिति र समयमा उपस्थित गर्न अनुरोध गर्नुभएको थियो।
संविधानमा धर्मनिरपेक्षता हटाउने र त्यसको सट्टा केही उल्लेख नगर्ने तथा राजनीतिक मान्यता पाउन दललाई निश्चय मतको सीमा थ्रेसहोल्डको व्यवस्था राख्न प्रमुख दल सहमत भएका हुन्। संविधान सभाले धर्म थ्रेसहोल्डको विवाद संवाद समितिमा नटुङ्गिएपछि त्यसको जिम्मा मस्यौदा समितिले नै दिएको छ। मस्यौदा समितिले संविधानको विधेयक बनाउन सुरु नगर्दै धर्म र थ्रेसहोल्डको विवाद टुङ्गोमा पुगिसकेको दबाव कांग्रेसका एक नेताले गरे। शीर्ष नेताहरूबीच भएका औपचारिक अनौपचारिक छलफल धर्म र थ्रेसहोल्डको विवाद टुङ्गिसकेको छ। मस्यौदा समितिमा रहेको कांग्रेस ती नेताहरूले अन्नपूर्णसँग धर्मनिरपेक्ष हट्छ, थ्रेसहोल्ड रहन्छ। मस्यौदा समिति बैठकमा 5 विकास क्षेत्रलाई नै प्रदेश बनाउनु पर्ने संसदले जोड दिएका थिए। पर्सादेखि सप्तरीसम्म बनेको प्रदेशमा पहाड पनि मिसाउनु पर्ने, सुदूरपश्चिम प्रदेश ठूलो बनेको र थारूहरूको पहिचान झल्किने प्रदेश बनाउनु पर्ने माग समेत उठेको अधिकारीले बताए। रामपुर दाङमा ती दलित वृद्ध दम्पतिको असहाय थिए, बस्ने बास थिएन। उहाँहरूको लागि पक्की घर बनाउनका लागि त्रिपुर 1 झारबैरा निवासी दिल्ली ओम ज्यूबाट 1000 इँटा उपलब्ध भएको छ भने कुल बहादुर डाङ्गीले 3 बोरा सिमेन्ट प्रदान गर्नुभएको छ। हिन्दू जागरणले उहाँहरूको सहयोगी मनलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेको छ। ती वृद्ध आमा बुबाहरूको आशीर्वाद हामी सबैलाई लागोस्। हिन्दू राष्ट्र नै राज संस्थाको पुनर्स्थापनाको लागि भन्दै पूर्व नेपालमा पछिल्लो केही महिना यता अर्धसैनिक युवा दस्ता परीक्षण सुरु गरिएको छ। त्यसमा बढ्दो रूपमा रहेको भ्रष्टाचारको अन्त्य अनि हिन्दू राष्ट्रको जनमत संकलनको लागि भन्दै अहिले बृहत राष्ट्रवादी मोर्चा नाम गरेको समूहले युवाहरूलाई अर्धसैनिक प्रशिक्षण सुरु गरेको हो। मोर्चाले सुनसरी, मोरङ र झापामा युवाहरूलाई अर्धसैनिक रूपको तालिम तथा राजनीतिक प्रशिक्षण दिँदै आएको छ, जसमा युवा तथा पूर्व सुरक्षाकर्मीहरू सहभागी छन्। प्रशिक्षणमा खैरो रङको पोसाक पनि तयार गरिएको छ। उनीहरूलाई अहिले बृहत राष्ट्रवादी मोर्चामा सिनेट श्रेष्ठ र योगेन्द्र खनालले प्रशिक्षण दिइरहेका छन्। श्रेष्ठ विगत 6 महिनादेखि आफ्नो पुर्ख्यौली सुनसरीको जिरायतमा रहेर शिक्षण दिइरहेका छन्। सिनेट पूर्व मन्त्री दिलबहादुर श्रेष्ठका छोरा हुन्। श्रेष्ठ लामो समयसम्म काठमाडौँ, थाइल्याण्ड, लन्डन र इन्डोनेसियामा बसेका उनी एकाएक 6 महिना अघि मात्रै इन्वारमा आएर प्रशिक्षणलाई तीव्रता दिइरहेका छन्। योगेन्द्र खनालले झापाका पूर्व राप्रपा नेपालका नेता हुन्। हिन्दू राष्ट्रको विषयमा राप्रपा नेपालले जिम्मेवारी भूमिका खेल्न नसकेको भन्दै खनाल राप्रपा नेपालबाट बाहिरिएका मोर्चा अभियानमा लागेका व्यक्ति हुन्। दुवै अहिले पूर्वबाट हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानको सुरुवात गरेर 75 जिल्ला र विदेशमा रहेको राजावादी धर्मवादीहरूसँग सम्बन्ध स्थापित गर्ने संगठन विस्तारमा व्यस्त छन्। सिनेट श्रेष्ठ भन्छन्, हामीसँग नेपाली सेना, नेपाल प्रहरी र माओवादी आन्दोलनमा योगदान गरिरहेका जुहाहरू युवाहरू छन्। उनीहरूलाई हामी प्रशिक्षण गरिरहेका छौँ। हामी आन्दोलन गर्दैनौँ। आन्दोलनले परिवर्तन ल्याउन सक्दैन, किनकि हामीले दलहरूले गरेको धेरै आन्दोलन देखिसकेका छौँ। त्यसैले हामीले क्रान्ति गर्छौँ भन्ने श्रेष्ठ भने जनतालाई सङ्गठित गरेर सुनसरी जिल्लाबाट क्रान्तिको बिगुल फुक्छौँ। क्रान्तिको अन्तिम रूप हतियार सहितको आन्दोलन हो। आवश्यक परे त्यसको पछि हामी पनि लाग्दैनौँ। अहिले जिरायतमा बसेर युवाहरूले गरिरहेको तालिमलाई उनी प्रशिक्षणको लागि भएको दावी गर्छन्। हामीले राष्ट्रको लागि मर्नु परे पनि तयार छौँ भनेर उद्घोष गरिरहेका छौँ। बाध्य भए सशस्त्र आन्दोलनको लागि पनि पछि पर्दैनौँ। मोर्चाका अर्का अभियन्ता खगेन्द्र खनालले अभियान सिर्फ हिन्दू राज्यको पक्षमा जनलहर बटुल्न भएको बताएका छन्। अब यो देश हिन्दू राज्य पक्षमा उभिनुपर्छ भने उनले भने, त्यसकारणले यो क्रान्तिका लागि प्रशिक्षण आवश्यक छ। विभिन्न धर्म नाराधारी पन्थको निर्णायक टिमले जे निर्णय गर्यो त्यो सरकारले पनि त्यो विषयमा सोचेर निर्णय दिने गर्दछ। तर हालसम्म नेपालमा धर्मको विषयमा निर्णय गर्ने अधिकारी निर्णायक समिति नभएकोले पनि आज हाम्रो सनातन धर्म विषयमा जसलाई जे मन लाग्यो त्यो निर्णय दिएर साधारण जनता अन्यलमा परेका छन्। हिन्दू जागरण नेपालले यसको निकासा हुनुपर्छ भन्ने मानसिकता साथ भदौ 1 गते दिन वाल्मीकि विद्यापाठमा विद्वान गुरुहरूको सम्मेलन र अन्तर्क्रिया कार्यक्रम राखेको थियो। जति गुरुहरूलाई उहाँहरूले निम्ताएका थियौँ त्यही गुरुहरू उपस्थित नहुँदा अलि मन खल्लो भए तापनि केही
धर्मनिष्ठ विद्वानहरूको उपस्थिति र भूमिका अत्यन्त प्रशंसनीय रह्यो। विद्यार्थी र जिज्ञासु वर्गहरूले विद्वानहरूको अब के गर्ने होला, के निर्णय दिने होला भनेर ध्यान दिए कुराकानी सुन्नुभएको थियो। सोही कार्यक्रमको सभापतित्व प्रधानाध्यापक संघका अध्यक्ष डाक्टर श्री गणेश घिमिरेज्यूले गर्नुभएको थियो भने सञ्चारकर्मी श्री नवराज सञ्जेलज्यूले गर्नुभएको थियो। अन्यत औपचारिक कार्यक्रम गर्नुभन्दा पनि वस्तु स्थितिको विषयमा नै छलफल केन्द्रित रहेको थियो। सोही कार्यक्रम अन्तर्गत प्रधानाध्यापक doctor Shri Devmani Bhattarai, doctor Shri Madhav Prasad Pandey, doctor Shri Nirmal Adhikari, Shri Janardan Ghimire, doctor Shri Ganesh Ghimire, doctor Shri Govind Sharan Upadhyay लगायत गुरु रामकृष्ण उपाध्याय गरी 7 सदस्यीय विद्वत भेला आयोजना समिति गठन गरिएको थियो। यस समितिले अब आउने आइतबार भाद्र 5 गते दिने बैठक बसेर आगामी समयमा विशाल विद्वत भेला गर्ने र के के कार्यक्रम गर्ने भन्ने विषय छलफल गर्ने निर्णय गरेको छ। अन्तमा हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको अभियानमा संलग्न भई नेपालको मौलिक धर्म संस्कार र सांस्कृतिक रक्षाको संस्कृति संरक्षणको लागि कटिबद्ध हुन चाहनुहुन्छ भने हिन्दु जागरण नेपाल अभियान इजरायल तथा यसको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजलाई हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गरेको आध्यात्मिक युवा जागरण कार्यक्रमको छोटो धर्म गतिविधि यति नै। यो प्रस्तुति कस्तो लाग्यो? यहाँहरूले आफ्नो सल्लाह सुझाव हामीलाई hindu.israel75@gmail.com मा पठाउन सक्नुहुनेछ। उपस्थित सम्पूर्ण मित्रहरूमा धन्यवाद, साथै शुभरात्रि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद मोनिका शर्माज्यू। यहाँका कर्णप्रिय आवाजमा भएका यी धर्म गतिविधिले पक्कै पनि नजानेका कुराहरू धेरै हामीले आज बुझ्ने मौका पायौँ र यहाँले यस्तो साथ सहयोग धेरै पहिलादेखि गर्दै आउनुभएको छ। आगामी दिनमा पनि यहाँको साथ सहयोग अवश्य पाउनेछौँ भन्दै यहाँलाई पनि धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। प्रिय भक्त मित्रहरू, जसले हामीलाई आज यस फेसबुकबाट लाइभ सुनिरहनु भएको छ, पक्कै पनि अघिल्ला दिनहरू जस्तो हामीले यहाँलाई रमणीय अथवा आनन्द दिन सकेनौँ, यसको लागि फेरि पनि हृदयदेखि नै क्षमा चाहन्छौँ र हामी कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु मोनिका शर्माज्यूले, जसले लाइभ प्रसारण गरिरहनु भएको छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु कोपिला देवकोटाज्यूलाई, प्राविधिकबाट उहाँले पनि साथ दिइरहनु भएको छ। र सर्वप्रथम त धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो भागवताचार्य पण्डित रामकृष्ण उपाध्यायज्यू, जसको सुरुवातले गर्दा आज हामी यो यहाँसम्म पुगेका छौँ र आजको अतिथि हाम्रो पदम कुँवर केन्द्रीय अध्यक्ष युवा सङ्घको अध्यक्षज्यूलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले हामीलाई भनिसक्नुभयो अघि पनि कि हाम्रो यो सुरुवात हो, बिस्तारै बिस्तारै हामीले जो जोले जहाँ जहाँबाट जस्तो खालको सहयोग हामीले अपेक्षा गरेका हुन्छौँ हामी दिलाउनेछौँ भनेर उहाँ यति लागि पर्नु भएको छ। युवा अवस्थामा जहाँ पनि धर्म गतिविधिहरू भन्छन्, जस्ता खालका कार्यक्रम हुन्छन्, उहाँ चाहिँ पुगिराख्नु भएको हामीले देखि पनि रहेका छौँ। उहाँका पनि आफ्ना अप्ठ्यारा हुन सक्छन् होइन, सबैले सकेको तन मन वचनले सहयोग गरी यो अभियानलाई सफल पारौँ भन्छु म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि। र यो धर्म चाहिँ हाम्रो धर्म संस्कार संस्कृति हाम्रो आँखाको अगाडि दिन प्रतिदिन उजाडिएर गइरहेको छ र यदि हामीले यो बोल्नु पर्ने अवस्थामा मौनताको माला जपेर बस्यौँ भने पक्कै पनि हाम्रो हिन्दू धर्मको संस्कार संस्कृतिलाई चाहिँ गुगलमै खोज्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ कटु सत्य नै हो। र जसरी आज यो एउटा महत्त्वपूर्ण हाम्रो डाइनोसर चाहिँ यो संसारबाट लोप भएर गयो, त्यस्तै गरेर यसको पनि यसले त्यस्तै रूप लिन बेर लाग्दैन। यदि हामीले चाहिँ अगाडि अग्रसर भएर सचेत भएर सोच्यौँ भने र हाम्रो धर्म गतिविधि अथवा भनौँ न इसाईहरूले कति धेरै लाज पचाएर चाहिँ यो कति खुला भएर चाहिँ धर्मको प्रचार प्रसार गरेका छौँ, त्यस्तो हुँदा पनि हाम्रा नेपालको प्रशासनले केही वास्ता गरेको पनि छैन। यस्तो हुनको लागि चाहिँ कसरी यो हुन नदिनको लागि अलिकति शिक्षा चाहिँ चाहिँदो नि रहेछ होइन। आफूलाई ज्ञान पनि छैन भने कसरी बोल्ने, जस्तो आँखाको अगाडि असत्य गरिरहेको हुन्छ हामी चुपचाप बस्न बाध्य हुन्छौँ यदि हामीलाई केही कुराको थाहा छैन भने। र त्यही चाहिँ युवा चाहिँ संसारबाट जागरुक भएर होइन, एउटा धन कमाउने माध्यम मात्र नगरौँ, एउटा आध्यात्मिक आफू बनौँ भन्ने हेतुले यो हामीले आध्यात्मिक युवा जागरण यहाँ सञ्चालन गऱ्यौँ मित्रहरू हो। तर पहिलेको जस्तो आज एकदमै प्राविधिकले हामीलाई प्राविधिक गर्दाखेरि सञ्चालन राम्रो हुन सकेन। आउँदा दिनहरूमा फेरि पनि धेरै राम्रा आध्यात्मिक सामग्रीहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आजको यो महत्त्वपूर्ण समय दिएर कार्यक्रमलाई एकदमै सुन्दर अथवा आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिएर धेरै कुरा जान्नलाई समय दिनुभएकोमा र उपस्थिति भइदिनु भएकोमा विशेष अतिथि केन्द्रीय अध्यक्ष पदम कुँवरज्यूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै कार्यक्रमबाट यहाँहरू सबैको कल्याणको कामना गर्दै र धेरैजना मित्रहरू जोडिनु भएको थियो, 25-26 जना मित्रहरू जोडिँदा चाहिँ स्काइपको पावरले सायद थाम्न नसकेको हो कि, त्यही भएर चाहिँ उहाँहरूलाई प्रत्यक्ष आएर पनि कति सुन्न मन गर्नुभएको थियो, सुनाउन सकेनौँ। आउँदा दिनहरूमा फेरि पनि निराशा नभइदिनु होला। पुनः हाम्रो कार्यक्रमलाई निरन्तरता दिएर कार्यक्रमको शोभा बढाइदिनु हुन यहाँहरू समक्ष विनम्र विनम्र अनुरोध गर्दै र आज परेको ऋषि जनै पूर्णिमाको चाहिँ पावन अवसरमा फेरि पनि यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना गर्दै यहाँहरू सबैको कल्याणको कामना गर्दै पुनः अर्को साता बिहिबार अरू आध्यात्मिक सामग्रीका साथमा उपस्थिति हुने बाचा गर्दै आजलाई भने शुभरात्रि भन्न चाहन्छौँ। हवस् त, धन्यवाद, शुभरात्रि।